Hello everyone, welcome to the PSP यानि कि Paras Singh podcast once again. Let me introduce you Mr. Tej Gurung, the founder and owner of Solti Marts and Solti Momo. यो पडकास्टले चाहिँ उहाँको सक्सेस, उहाँको फेलियर्स, उहाँको अनडाइङ फेथ टुवर्ड्स हिमसेल्फलाई हाइलाइट गर्नेछ। ओरिजिनली यो पडकास्टको मोटिभेसन चाहिँ नयाँ स्टुडेन्टहरूलाई चाहिँ मोटिभेट गर्ने थियो, तर ड्युरिङ this podcast हाम्रो चाहिँ कन्भर्सेसन एकदम डिप गएको हुनाले चाहिँ not only students, यहाँ जापानमा बस्नुहुने अथवा नेपालमा बस्नुहुने सबैजनाले चाहिँ उहाँको लाइफबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ। Moreover, I salute this man's undying faith towards himself, hardship, never regretted anything, र कसरी आफ्नो लाइफलाई सम्हालेर माथि आउनुभयो। Respect for him has increased a lot from this podcast. र thank you Mister Tej गुरुङज्यू, उहाँले चाहिँ यतिको खुलेर हाम्रो पडकास्टमा आफ्नो लाइफलाई सेयर गरिदिनु भयो। So PSP presents you Mr. Tej Gurung. Enjoy. Welcome to the Paras Singh podcast, brother. Thank you for coming.
Thank you for inviting me, bro. यार।
It's been a तपाईँलाई चाहिँ फर्स्ट अफ अल त म तपाईँलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु because it was not planned before, होइन? एकदम स्पोन्टेनियसली मैले तपाईँलाई भनेँ अनि तपाईँले चाहिँ स्पोन्टेनियसली नै मलाई मेसेज गरेर ओके ब्रदर गर्नुपर्छ, let's do it भनेर भन्नुभयो। It shows you how supportive you are, your nature, होइन? And today we'll be discussing about your life, basically your journey है।
Sure.
चिन्ने त तपाईँलाई धेरैजना छन्, you are a famous guy in Osaka, yeah, but back home पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ।
है। Obviously हो।
त्यही भएर उहाँलाई चाहिँ तपाईँको तर्फबाट हल्का introduction and what you do and all the things, please can you?
मेरो फुल नेम चाहिँ अब एज क्याजुअली भन्नुपर्दाखेरि अब तेज, सबैले तेजहरूले चिन्छ, but full name is Tej Prakash Gurung, होइन? पोखराबाट हो म चाहिँ। मेन चाहिँ ग्रोन अप पोखरामा भयो त, बट मेरो पुरानो गाउँ चाहिँ लमजुङ घामजोङ भन्ने ठाउँ हो, होइन? गुरुङ गाउँ, होइन? इट्स बबाल, होइन? धेरै मिस हुन्छ गाउँ चाहिँ। अनि पोखरामा जस ग्रोन अप भइयो, पोखरामै पढियो, अनि पोखरा पढेर जस अहिले चाहिँ जापानमा फर्स्ट स्टुडेन्टमा आयो, अहिले चाहिँ सानोतिनो बिजनेस।
ओके, हल्का तपाईँको ब्याकग्राउन्ड इन नेपाल कुरा गरौँ न। एसएलसी त पोखराबाटै दिनुभयो?
पोखराबाटै।
कलेज पनि पोखरै जानुभयो। त्यति बेलाको माहौल कस्तो थियो पोखराको एन्ड इन कन्टेक्स्ट अफ तपाईँको सराउन्डिङ्समा?
मेरो चाहिँ अब एक्ज्याक्टली भन्नुपर्दाखेरि मेरो आफ्नै बाबा फादर चाहिँ गाउँमा प्रिन्सिपल हुनुहुन्थ्यो, होइन?
Oh, nice.
Principal हुनुहुन्थ्यो, स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो।
So you are like famous boy back then too?
होइन, भन्नाले अब बाबा जस त्यतिखेर अलि एजुकेटेड हुनुहुन्थ्यो। अनि मेरो बाबाको दाइ, ठुलो बाबा, उहाँहरू चाहिँ पोखरामा एज अ बिजनेस गर्नुहुन्थ्यो। उहाँहरूले चाहिँ क्लोथिङ बिजनेस। अनि मेरो फादर, मेरो बिग फादर, मेरो दुईजना बाबाहरू भन्छु मैले अहिले चाहिँ, बाबाहरूले सायद मेबी कन्सल्ट गरेर मलाई चाहिँ बच्चादेखि पोखरा पढाउनुपर्छ भन्ने एउटा डिसिसन लिनुभयो र मलाई चाहिँ बच्चादेखि जस इङ्ग्लिस मिडियममा बच्चादेखि बोर्डिङ स्कुलमा पढाइदिनु भयो, होइन? फर्स्टमा एराउन्ड फोरसम्म, क्लास फोरसम्म म चाहिँ पोखराको रेनबो बोर्डिङ स्कुल भन्नेमा पढेँ, होइन? रामबजारमा बस्थेँ। अनि हाम्रो त्यही बाबाको चाहिँ सानोतिनो क्लोथिङ बिजनेस थियो, ओम फ्यान्सी स्टोर, होइन? इट्स अहिले चाहिँ ठुलै छ, जस राम्रै छ त्यहाँ चाहिँ, होइन? अनि पुरा पोखराको रामबजार।
कहाँ ब्रदर यो पोखराको? रामबजार, ओके।
रामबजारमा ओम फ्यान्सी स्टोर भन्ने छ। फोरसम्म रेनबो पढेपछि म एराउन्ड सिक्ससम्म चाहिँ पोखराको सायद बालकल्याण भन्ने धेरैले चिनिरहेको हुन्छ, बालकल्याण स्कुल पढेँ। त्यसपछि फेरि पछि चाहिँ अनि मेरो बाबा चाहिँ यो माओइस्ट इन्सर्जेन्स थियो नि त त्यो बेलामा, यो त्यो भएको कारणले गर्दाखेरि गाउँमा अलिकति बस्ने सुइटेबल इन्भाइरोमेन्ट नभएको हुनाले पोखरा झर्नुभयो। त्यसपछि म फेरि आफ्नै बाबासँग बसेर, अनि बाबाले चाहिँ सानोतिनो स्कुल होस्टेलहरू चलाउनुहुन्थ्यो। न्यू नवदीप भन्ने स्कुल खोल्नु भएको थियो उहाँहरूले मिलेर स्कुलहरू। त्यसपछि त्यही नवदीप स्कुलको 10 क्लाससम्म चाहिँ एसएलसी त्यहाँ दिएँ। अनि धेरै पढ्थेँ भनौँ न, स्कुल लेभलदेखि नै म अलिकति पढाइतिर चाहिँ अलिकति इन्ट्रेस्टेड टाइपको भन्ने, अलिकति पढौँ केही गरौँ भन्ने टाइपको सोच थिएँ। अनि एसएलसीमा जस स्कुलमा सेकेन्ड भइन्थ्यो, क्लासमा फर्स्ट त भइएन, तर सेकेन्ड भइन्थ्यो स्कुलमा। अनि त्यसपछि पछि चाहिँ +2 के गर्ने यताउता भनेर सबैले कन्सल्ट गर्नु थाल्यो यताउता। अब डिसिसन त लिनु पऱ्यो नि त एसएलसी ग्रेजुएट भएपछि। अनि त्यसपछि नवदीपबाट ग्रेजुएट भएपछि पछि चाहिँ जिबिएस गण्डकी बोर्डिङ स्कुल भन्ने, अब सायद मेबी it's popular होइन, नेपालमा अलिक पपुलर नै छ। +2 साइन्समा चाहिँ त्यहाँ नाम निकालियो।
ओके, साइन्समा।
साइन्समा। अनि त्यसपछि +2 त्यहाँ पढियो। त्यहाँ पढेपछि +2 ग्रेजुएट गरेर अनि एराउन्ड अब +2 साइन्स त्यहाँ पढिसकेपछि अब फेरि कि इन्जिनियरिङ पढ्ने कि एब्रोड जाने भन्ने सबैको त्यही हुन्छ नि त। अनि मैले चाहिँ युएस ट्राई गरेँ फर्स्टमा, फर्स्ट एटेम्पमा युएस ट्राई गरेँ स्टुडेन्ट भिजामै। एसएटी दिएँ, टोफेल पनि दिएँ होइन, एभ्रिथिङ फाइन थियो, बट इन्टरभ्यूमा फेल भएँ। First fail of लाइफमा भनौँ न।
ओके।
कहिले फेल भएको थिएन लाइफमा, फर्स्ट फेल भइयो। अनि त्यसपछि हजुर?
Did it hurt? Did it hurt एकदम?
ए, अब अभियसली त्यो बेलामा त्यस्तो हर्ट भन्ने कुरा चाहिँ खासै इमोसनली अब त्यो यङ थियो नि त।
भएन। Exactly.
What is fail, what is wrong, what is right भन्ने थाहै नै थिएन। अब यो गर्ने भने चाहिँ त्यो गर्ने, त्यो गर्ने चाहिँ त्यो गर्ने टाइपको कन्सेप्ट हुन्थ्यो नि त। अनि फर्किएँ, फर्किएपछि होइन भइहाल्छ नि, के न के गरिन्छ भने फेरि अनि त्यहीँ हाम्रै +2 कलेज जिबिएसकै ब्याचलर पनि थियो, इन्जिनियरिङ थियो। त्यहाँ सफ्टवेयर इन्जिनियरिङ जोइन गरेँ। फर्स्ट सेमेस्टर पढ्दै थिएँ, बट किन किन मलाई त्यहाँ पढ्नु मन लागेन क्या। अब अलिकति पढ्न मन लाग्ने, बट त्यस्तो पढ्न मन लाग्ने भने एकदम पढन्दास पनि होइन। मेरो कलेजमा साथीहरूको लेभल हेर्दाखेरि त मेरो +2को साथीहरू त खत्रै पढ्नेहरू थियो होइन। अहिले इभन कतिजना त एमबिबिएस एमडी गरेर डक्टरहरू, इन्जिनियरिङ पढेर ठुल्ठुलो कम्पनीमा काम गर्नेदेखि लिएर सबै छन् होइन, जिबिएसमा पढ्ने साथीहरू। अनि त्यसपछि चाहिँ अलिकति एक्सपेक्टेसन मिट भएन भनौँ न। नेपालमा अलिकति इन्भाइरोमेन्ट सुइटेबल पनि भएन। मैले त्यतिखेर पनि इभन +2 पढ्दाखेरि, के अरे ब्याचलर पढ्दाखेरि पनि बिहान 6 बजीदेखि 12 बजीसम्म कलेज पढ्ने ब्याचलर, अनि 1 बजीबाट 4 बजीसम्म स्कुल पढाउँथेँ। अनि लगभग लगभग 6 बजीबाट बेलुकाको 9-10 बजीसम्म होम ट्युसन पढाउँथेँ क्या, म्याथमेटिक्स।
वाह वाह वाह।
म्याथमेटिक्स पढाउँथेँ।
वाह वाह वाह।
जस त्यतिखेरदेखि नै केही गरौँ, आफूलाई केही गरौँ भन्ने टाइपको थटमा थिएँ। अनि +2 ग्रेजुएट गरिसकेपछि मैले इभन क्लास 10लाई अप्सनल म्याथ र कम्पलसरी म्याथ पनि पढाएँ कि जस आफूभन्दा 2-3 वर्ष जुनियर हो नि त।
ओके ओके
त्यस अब भाइ बहिनीहरू लाग्थ्यो, स्टुडेन्ट भन्दा पनि भाइ बहिनी जस्तो लाग्थ्यो, उनीहरूलाई पनि कम्पलसरी म्याथ, अप्सनल म्याथहरू पढाउँथेँ। अनि त्यो गरिसकेपछि एक दिन न्युज पेपर हेर्दै थिएँ, क्याजुअली न्युज पेपर हेर्दै थिएँ। न्युज पेपर हेर्दाखेरि के भन्यो भने जापानमा फ्रीमा पठाइन्छ भन्ने टाइपको एउटा वान टाइप एड देखेँ। अनि एड देखेपछि इभन मेरो आफ्नै कजन सोल्टी, मेरो आफ्नै फुपूको छोरा पनि, ऊ पनि जापान जाने भनेर एप्लाई गरिरहेको थियो। अनि त्यसपछि हाम्रै युनिभर्सिटीको +2 मसँगै पढे, मभन्दा एक ब्याच सिनियर दाई रबिन दाई भन्ने हुन्थ्यो, त्यो दाई पनि यहाँ जापानमा युनिभर्सिटीमा पढ्दै हुनुहुन्थ्यो। अनि आफ्नै गाउँको एकजना दाई पनि यहाँ स्टुडेन्टमा आउनुभएको थियो। कन्सल्ट गरेँ सबैसँग, राम्रै छ, not bad, गर्न सक्यो भने राम्रै छ भन्नुभयो उहाँले। अनि अब थाहा थिएन नि त, ब्ल्याङ्क हो नि त अभियसली, आफूले एक्सपिरियन्स नगरुन्जेलसम्म त के हो के हो होइन। होइन, अब अरूले भनेको भरमा त अब जे पनि हुनसक्छ भन्ने सोचिन्थ्यो नि त। अनि त्यसपछि एप्लाई गरियो, एप्लाई गरियो, केही थाहा छैन। त्यहाँको कलेजको त्यो जुन चाहिँ यो ल्याङ्ग्वेज स्कुलको यो एप्लाई गरिदिने इन्स्टिच्युट हुन्छ नि, उसले चाहिँ यस यस्तो हो, यस यस्तो हो, यति फी लाग्छ, यति लाग्छ भनेर फी स्ट्रक्चर दियो, एक्सप्लेन गर्यो। आफूलाई न जापानिज ल्याङ्ग्वेज आउँछ होइन, इभन मलाई ओहायो गोजाइमासु कोनिचिवा भन्ने पनि थाहा थिएन क्या, ब्ल्याङ्क, टोटल्ली ब्ल्याङ्क। त्यसपछि अनि उहाँसँग कन्सल्ट गरेर पछि अनि एप्लाई गरिदिनु भयो उहाँले। एप्लाई गरिदिएको, एप्लाई गरिदिएको, भिसा पनि आयो।
त्यस्तो चाँडो?
अब त्यतिखेर त्यो टाइममा राम्रै थियो कि त्यो।
What year was it?
2013।
2013.
13मा। त्यस्तो राम्रो पनि होइन, बट जस्ट स्टुडेन्ट भिजाहरू 100मा 50%, 40% लागिरहेको थियो। ओसाका वाज भेरी स्ट्रिक्ट है त्यो टाइममा है। 100मा एकजनाको भिजा लाग्थ्यो कि त्यो बेलामा चाहिँ फेरि।
है।
बट त्यो बेलामा एकदम भिजा लाग्ने फुकुओका, ओकिनावा एकदम धेरै थियो क्या।
किन?
मेबी सायद यो उसहरू इमिग्रेसनको जो चाहिँ तान्तोको हुन्छ, हेड हुनुहुन्छ नि, उहाँहरूकोमा डिपेन्ड गर्छ कि जस्तो लाग्छ, अथवा उहाँहरूको केही स्ट्राटेजी पोलिसी होला क्या।
ओके।
एभ्री इयर यति फरेनर यहाँ ल्याउने भन्ने स्ट्राटेजी होला सायद मेबी। अनि हिरोसिमाको तपाईँको मिरोकु नो सातो भन्ने निहोङ गाक्को ल्याङ्ग्वेज स्कुल, कतिजना दाइ दिदीहरू, भाइ बहिनीहरू पनि त्यहाँ अहिले पढेर ग्रेजुएट भइसक्यो होला। अहिले त्यो स्कुल छैन, छन चाहिँ।
ओके।
होइन, त्यो स्कुलमा एप्लाई गरियो, नेटमा हेरेको, जस्ट गुगलमा सर्च गरिन्छ नि त, के छ कस्तो छ भन्दाखेरि उनीहरूको हिस्ट्री चाहिँ राम्रो क्या।
ओके।
अब मिरोकु नो सातो भनेपछि अलिक बिग ह्युज कम्पनी रहेछ उनीहरूको, यो के अरे चुनेसी भन्ने सिप बनाउने कम्पनी रहेछ। अनि उनीहरूको त्यो सिपमा काम गर्ने कामदारहरूलाई चाहिँ ल्याङ्ग्वेज पढाउनलाई त्यो स्कुल खोलेको रहेछ। त्यस्तो टाइपको रहेछ, स्कुलमा पढाउँदो रहेछ क्या। अनि त्यसपछि स्टुडेन्टहरू पनि, जस फरेनर स्टुडेन्टहरू पनि ल्याऊँ भन्ने टाइपले ल्याइरहेको रहेछ, त्यसमा हामी पनि पऱ्यौँ। बट टोटल्ली गाउँ, होइन?
Okay. Hiroshima.
No transportation, no कम्बिनी, no super market, होइन? एउटा डाँडामा निहोङ गाक्को स्कुल, एउटा डाँडामा होस्टेल। वरिपरि घर पनि छैन, केही पनि छैन, सबै च्यानघाटै च्यानघाट।
वाउ।
इभन अहिले कतिजना भाइ बहिनीहरूले इभन यो पोडकास्ट हेर्नुभयो भने, होइन, हाम्रो भिडियो हेर्नुभयो भने, त्यस्तो थियो त्यो ठाउँ भन्ने हुन्छ क्या। अनि बाइतोको नाममा त इभन if कलेजले सपोर्ट गरेन भने त हामीले त इम्पोसिबलै थियो क्या।
Part time job.
Part time job. किनभने हामीलाई त्यो मिरोकु नो सातोबाट अलिक सिटी एरियामै जान पनि साइकलमा लगभग 45 मिनट त्यस्तो लाग्थ्यो कि एराउन्ड।
वाउ।
तपाईँको जेपी पोस्ट ब्याङ्क जानु पऱ्यो भने हामी साइकलमा 25 मिनट्स जति लाग्थ्यो क्या। 20देखि 25 मिनट्स लाग्थ्यो। सुप्पा कम्बिनी त धेरै टाढा थियो।
Oh my God.
एउटा कम्बिनी फ्यामिली मार्ट चाहिँ अलिकति नजिक थियो, बट ओह्रालो गएपछि फेरि उकालो आउनु पर्ने क्या, डाँडामा थियो नि त। त्यस्तो ठाउँमा जस्ट गइयो होइन, but it was very good क्या मेरो वे अफ भ्यू मैले हेर्दाखेरि चाहिँ, किनभने पढाइ चाहिँ राम्रो फेरि त्यो गाक्कोको।
ओके।
पढाउनुमा चाहिँ एकदम पढाइतिर सपोर्ट चाहिँ एकदम सपोर्टिभ के। तपाईँको हामी त्यस्तो ठाउँमा बसे पनि उनीहरूले सपिङको लागि विकमा 2 डेज बस एरेन्ज गरिदिने, पार्ट टाइम जब पनि आफै खोजिदिने, जो अलिक पढ्नमा मेहनत गर्छ उसलाई स्कलरसिपदेखि लिएर होइन, पार्ट टाइम जब पनि प्रायोरिटी दिने, त्यस्तो त्यस्तो टाइपको थियो जस।
है।
त्यस्तो।
स्लाइटली तपाईँलाई रोक्न चाहेँ।
भन्नु।
तपाईँले एउटा राम्रो टपिक छेड्नुभयो है। तपाईँले जुन नेपालमा मैले सर्च गरेँ पहिले नै आउनुभन्दा अगाडि भनेर, तपाईँ त अलिकता इन्ट्रुसिभ भएर, अलिकता होइन, जागरुक भएर गर्नुभयो। मलाई जहाँसम्म लाग्छ म्याक्सिमम् भाइ बहिनीहरूले त्यो गर्नु हुँदैन। What are your thoughts? र यो गर्नु जरुरी त छ। What are the key factors जो तपाईँले पहिले सर्च गर्नुपर्छ before you wanna apply for some, not only in Japan, even विदेश जानुभन्दा अगाडि, स्टुडेन्ट भिजामा जानुभन्दा अगाडि चाहिँ छ नि, तपाईँले जुन गर्नुपर्ने एउटा होमवर्क हुन्छ नि, बुझ्नुपर्ने, सर्च गर्नुपर्ने, त्यो चाहिँ के के हो? र तपाईँले त्यति बेला चाहिँ कुन कुन फ्याक्टर्स हेरेर त्यो गएको चाहिँ स्कुल सेलेक्ट गर्नुभएको थियो?
मेबी यस्तो लाग्छ मलाई चाहिँ, त्यो टाइम र अहिलेको जेनेरेसन धेरै चेन्ज भइसकेको छ।
ओके।
है, त्यो बेलामा सायद मैले दिएको सजेसनहरू चाहिँ एकदम एकदम बबाल, एकदम दामी हुन्थ्यो होला।
ओल्ड। ओके।
त्यो टाइममा बाइचान्स त्यो पहिलाको त्यो टाइममा थियो। अहिलेको टाइममा अहिलेको भाइ बहिनी धेरै forward, Too much forward.
okay.
अहिले इभन हामीले मेरो पर्सनल फेसबुक पेज, मेरो पर्सनल फेसबुक एकाउन्टमा कहिले कहिले मेसेज रिक्वेस्ट हेऱ्यो भने जहाँ पनि आएको छैन कि त्यो भाइ बहिनी। अहिले मेसेज गर्छन् कि बाइतो छ कि छैन, कस्तो छ।
ओके। पहिल्यै।
हामीभन्दा धेरै फरवर्ड भइसक्यो अहिलेको सिचुएसनमा। अनि अब अभियसली कति कुराहरू त उनीहरूले गाक्को बारेमा अलिकति बुझेको चाहिँ हुँदैन, बट मेनली चाहिँ उनीहरूले चाहिँ फोकस चाहिँ पार्ट टाइम जबमा गरिरहेको हुन्छ प्रायः चाहिँ। मैले देखेको चाहिँ स्पेसली चाहिँ गाक्कोको कुरा र गाक्कोको इन्भाइरोमेन्टमा फोकस गर्दा चाहिँ बेस्ट होला होइन। गाक्कोले पढाइ कस्तो पढाउँछ, बाइतो लगाइदिन्छ लगाइदिन्न, होस्टेल कतिको टाढा छ। स्पेसली अहिले एकदम हेर्नुपर्ने भाइ बहिनीले भनेको आफ्नो गाक्को र होस्टेल कतिको टाढा छ, अनि होस्टेल कहाँ राख्दैछ, बस्ने ठाउँ कहाँ राख्दैछ, त्यो चाहिँ एकदम बुझेर आउँदा चाहिँ बेस्ट हुन्छ। अब अरू त सबै उहाँलाई अहिलेको कन्टेक्स्टमा गाक्को कस्तो छ, कहाँ काम पाउँछ, कहाँ काम पाउँदैन, हामीलाई भन्दा पहिल्यै थाहा हुन्छ। धेरै फरवर्ड छ अहिलेको। अब कोही कोही अलिकति होला, बट त्यो कुराहरू पहिले यदि थाहा छैन भने, तपाईँलाई थाहा छैन भने गाक्कोको बारेमा, कुन ठाउँ आउँदैछु, गाक्को चाहिँ कता छ, अनि त्यसपछि तपाईँ बस्नु कहाँ हुनुहुन्छ होइन, त्यो वरिपरि एरिया कस्तो छ, एभ्रिथिङ चाहिँ अब गुगल अर्थमा हेर्दा पनि हुन्छ अहिले त होइन, सबै देख्न मिल्छ। गुगल अर्थमा सर्च गर्ने, गुगल म्यापमा सर्च गर्ने, त्यो गरेर आउँदाखेरि बेस्ट हुन्छ। अनि त्यहाँ यदि सेम्पाईहरू, तपाईँहरूभन्दा पहिला पढेको सेम्पाई अथवा साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग कन्सल्ट गर्दा चाहिँ बेस्ट हुन्छ।
सिनियर्सहरू। तपाईँ त एउटा एकदम वेल टु डुबाट फ्यामिलीबाट पनि हुनुहुँदो रहेछ है, अनि स्टुडेन्ट एज अ एकाडेमिक्समा पनि strong. What was the key factor के एउटा हुन्छ नि, एउटा विदेश गएर पढ्छु, I mean, I just wanted to know your perspective के त्यति बेलाको।
मलाई चाहिँ कस्तो भने अब भने मैले तपाईँलाई +2 भ्याउने बित्तिकै ब्याचलर जोइन गरेर आफै पढाउँथेँ होइन। एराउन्ड मैले त्यो टाइममा पनि 35-40 thousand monthly, कहिले 30,000 त्यस्तो हेरी हेरी अब पर्सनल ट्युसन कतिको पाउँछ भन्ने कुरा हुन्थ्यो त्यो टाइममा, म्याथ्सको अप्सनल म्याथ्सको होइन, त्यो अनुसारले रेभेन्यू जेनेरेट हुन्थ्यो। मलाई चाहिँ पहिलेदेखि के लाग्थ्यो भने सकभर कलेज फीदेखि लिएर आफ्नो लिभिङ एक्सपेन्स चाहिँ आफै आफै गरौँ, आफूले म्यानेज गरौँ भन्ने टाइपको थट आउँथ्यो कि पहिलेदेखि के घरमा त्यति प्रेसराइज नगरौँ, किनभने सिक्न पाइन्छ नि त आफूले। आफूले त्यस्तो थट राख्यो भने आफूले धेरै नयाँ कुरा सिक्न पाइन्छ, धेरै नयाँ नयाँ कुराहरू गर्न सकिन्छ भन्ने सोचले गर्थ्यो। म एनी how busy राख्ने क्या आफूले आफूलाई। नेपालमा पनि इभन म मेरो टाइम भनेको स्याटरडे भन्दा हुन्थेन क्या प्रायः, ए सन्डे भन्दा स्याटरडे भन्दा हुन्थेन क्या, स्याटरडे ट्युसन हुन्थेन, नत्र प्रायः म एभ्री टाइम चाहिँ स्कुल पढाउने ट्युसन पढाउने मात्रै गर्थेँ क्या। यो चाहिँ म चाहिँ कहाँबाट इन्सपायर भएको भन्दाखेरि मेरो दिदीबाट।
ओके।
मेरो आफ्नो दिदी हुनुहुन्छ होइन, मेरो आफ्नै दिदी, सी is quite inspiring कि अब उसले नर्सिङ कम्प्लिट गर्नुभयो, नर्सिङ पढ्नुभयो, नर्सिङ पढेर उसले नर्सिङ ग्रेजुएट भएपछि टु सिफ्ट जब गर्ने के।
ए। नेपालमा?
नेपालमै।
ओ।
तपाईँको बिहान दिउँसो बेलुका एक टाइम त मैले तिनवटा जब गरेको पनि थाहा भएको छ इभन नेपालमै के। उसले त्यतिखेर पनि एराउन्ड दुईवटा तिनवटा जब गरेर 60-70 थाउजन्ड कमाउँथ्यो कि नेपालमा। अनि उहाँबाट दिदीले जस्तो गरे आफूलाई पनि त्यस्तै गर्नु लाग्छ नि त।
एक्ज्याक्टली, एउटा गार्जेनले।
अनि त्यो वान टाइप अफ उहाँले गरेको देखेर मलाई पनि गर्न मन लाग्यो, फ्याक्ट कुरा त्यो पनि हो। अर्को कुरा चाहिँ आफूले केही गरौँ भन्ने हिसाबले चाहिँ त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अनि मलाई चाहिँ अब विदेश किन भन्दाखेरि चाहिँ अब नेपालमा त त्यति त पुग्दैन कस्ट अभियसली। आफूले त्यो +2 मात्र ग्रेजुएट गरेर 11 साइन्स म्याथ्स मात्र पढाएर 30-40 थाउजन्ड त आफू लिभिङ कस्ट त अहिले पो छ, पछि के हुन्छ के हुन्छ, फ्युचर अलिक ब्ल्याङ्क देखेँ कि, किनभने प्रपर सिचुएसन छैन नेपालमा, पोलिटिकल स्टेबिलिटी, अनि त्यो माथि तपाईँको नर्मल्ली आम्दानी आज राम्रो छ त भोलि छैन, इभन तपाईँको स्यालेरी कहिले कहिले टाइममै आउँदैन होइन, त्यो छैन नि त, तपाईँलाई थाहा छ नि त फ्याक्ट कुरा।
एक्ज्याक्टली।
अब तपाईँको केही गरौँ भन्यो भने वार्ड अफिसमा त्यस्तै झमेला, अनि धेरै कुराहरूले गर्दाखेरि चाहिँ एक्चुली विदेशै जाउँ, विदेशमै पढौँ, अब विदेशमा गएर अब अलिकति हायर एजुकेसन लिउँ नेपालमा भन्दा अलिकति।
झमेला, एक्ज्याक्टली।
मलाई नेपालको त्यो एजुकेसनप्रति चाहिँ त्यस्तो केही छैन, किन त्यहीँ पढेर आएको, नेगेटिभिटी केही पनि छैन, बट आफूले पनि आफूले केही गरौँ, बट विदेशमा गएर चाहिँ रेभेन्यू पनि जेनेरेट राम्रो गरौँ, पढ्न पनि पढौँ, आफ्नो लाइफ पनि सर्भाइभ गरौँ, फ्यामिलीलाई पनि सपोर्ट गरौँ। किनभने तपाईँको 30-40 थाउजन्ड नेपालकोले त आफूलाई मात्रै ठिक्क हुन्थ्यो, फ्यामिलीलाई सपोर्ट गर्न पुग्थेन।
एक्ज्याक्टली।
त्यो हिसाबले चाहिँ अनि विदेशमा पढ्न जाउँ भनेर चाहिँ विदेशमा आइयो भनौँ न।
भनेपछि सिब्लिङ्स कतिजना हुनुहुन्छ तपाईँ?
तपाईँको पाँचजना छ हामी।
वो ड्याम, तपाईँ चाहिँ जेठो छोरा।
म ठुलो छोरा, मभन्दा ठुलो दिदी हुनुहुन्छ।
ओके।
अनि मेरो भाइ दुईजना हुनुहुन्छ, एकजना बहिनी हुनुहुन्छ।
ओके। ए, जापानमा आउनुभएको छ तपाईँको सिब्लिङ्सहरू?
बाहिर छैन, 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 सिब्लिङ म मात्रै हो जापानमा आएको।
ए, तपाईँ मात्रै एक्लै हो? ए।
मेरो भाइ कान्छा भाइ चाहिँ न्युजिल्यान्डमा हुनुहुन्छ, अनि माइला भाइ नेपालमै छ, अनि बहिनी र दिदी, दिदी काठमाडौँ, बहिनी र भाइ चाहिँ पोखरै हुनु।
ओके। ओके। जापान आउने फिक्स भयो, लगभग खर्च कति लाग्यो लमसम?
मेबी सायद त्यो टाइममा college fee, hostel fees around आफ्नो कस्टिङ सबै एराउन्ड 11 to 12 lakh Nepalese.
12 lakhs Nepalese है।
Nepalese.
प्रिपेड हुन्छ यो पहिले?
प्रिपेड त अभियसली क्यास त क्वेसनै हुँदैन नि होइन। ए, प्रिपेड भनेको तपाईँले पहिले पे अभियसली होस्टेलको फी र कलेज फी त पहिले पेड गरे हुन्छ, अनि आफ्नो लागि त्यो थोरै सपिङ गरेर।
I mean पहिले पे। सपिङ गरेर राखेर।
प्रिपेड नै हुन्छ, वान इयर त लगभग लगभग आफैले पे।
आफैले। वान इयरको तपाईँको स्कुल फीदेखि लिभिङ एक्सपेन्सदेखि सबै आफैले पेड भएर नै हुन्छ।
लिभिङ एक्सपेन्स सबै पे गरेर आएको।
फर्स्ट जापानमा कुन इयरमा आउनुभयो? 13मै आउनुभयो?
2013।
13मै एप्लाई गरेर 13मै आउनुभयो, होइन?
13मा आएँ।
एक्सपेक्टेसन भर्सेस रियालिटी त अभियसली भयो होला है कि कस्तो?
अब obviously
Did you expected the same?
मैले फेरि किन किन मलाई लाइफमा क्या एक्सपेक्ट त्यति गर्दिनँ, फ्याक्टर ढाँट्दिनँ मैले, होइन। किनभने तपाईँको नर्मल्ली म मेरो बाबा आमा गाउँमा, सायद मेबी गाउँमा बसेको हाम्रो जो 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 पनि हुनुहुन्छ नि, उहाँले त्यति एक्सपेक्ट गर्दैन जस्तो लाग्छ कि मलाई कि गाउँतिर बस्ने मान्छेहरूले कि। अब जो अलिक सहरतिर बस्नुहुन्छ उहाँहरूले चाहिँ नर्मली त्यो मैले उस गर्न डिस्क्रिमिनेट गर्न खोजेको त होइन, किनभने नर्मली गाउँतिर बसेको मान्छेहरूलाई कस्तो हुन्छ, जस्तोमा पाए नि सुत्दिन्छ, जस्तो पाए पनि खाना सर्भाइभ गरिदिन्छ, होइन, किनकि उनीहरूको रमाइलो त्यही छ त्यसमा हुन्छ क्या।
Exactly.
अनि म पनि प्रायः छुट्टी हुन साथ गाउँ गइराख्ने बानी भएको भएर त्यो इन्भाइरोमेन्टमा लगभग लगभग एडप्ट भइसकेको थिएँ, होइन। अनि यहाँ पनि आउँदाखेरि फर्स्टमा बस्नु झरा, फर्स्टमा होस्टेलमा बसबाट झराल्दाखेरि चाहिँ जङ्गल जङ्गल थियो, तर त्यस्तो साह्रो म एकदम बिक्कुरी टाइपको के सक चाहिँ भएन क्या, ठिकै छ, अब जे छ ठिक छ, चल्छ भन्ने टाइपको चाहिँ आइयो, अब ठिकै छ भन्ने टाइपको भयो।
सक यस्तै हो।
सायद मेबी फ्यामिलीको सपोर्टले पनि होला, दिदी मेरो प्यारेन्ट्सहरूले पनि पढ्नु राम्रोसँग भन्ने टाइपको एउटा वान टाइप अफ सपोर्टिभ वर्डहरू दिनुभएको भएर होला, मलाई त्यस्तो साह्रो एकदमै टेन्सन चाहिँ भएको थिएन भनौँ न।
जस फ्यामिली चाहिँ एकदम क्लोज हुनुहुँदो रहेछ सिब्लिङ्सहरूमा यताउता।
अब एकदम क्लोज छौँ, किनभने म मेरो सिब्लिङसँग त्यति सँगै हुर्किन पाइनँ नि त, अलिक टाढा टाढै भयो प्रायः बच्चादेखि।
ओके।
अनि मलाई त्यस्तो साह्रो फ्यामिलीसँग टाढा भयो भने एकदम इमोसनल्ली एट्याच, एकदम इमोसनल्ली जाने टाइपको चाहिँ छैन कि म के, किन बच्चादेखि एकदम प्यारेन्ट्ससँग टाढा टाढा बसेको भएर।
ओके।
इभन म 11 12 पनि होस्टेलै बसेर पढायो क्या, प्यारेन्ट्ससँगै टाढा। भन्छ नि 12 ग्रेजुएट हुने बित्तिकै नि काठमाडौँ बस्दा नि होस्टेलै बसेँ, त्यो भएपछि त्यस्तो साह्रो एकदम एट्याचमेन्ट त्यस्तो छैन, बट सपोर्टिभको हिसाबमा चाहिँ we siblings have होइन बोन्डिङ चाहिँ एकदम राम्रो छ।
एट्याचमेन्ट। जस छ।
बाइचान्स अहिले पनि इभन मलाई प्रब्लम पऱ्यो भने उहाँले सपोर्ट गर्नुहुन्छ, होइन, त्यस्तो चाहिँ छ जस।
Obviously, Good to hear. Japanese culture यहाँ आइसकेपछि सबैभन्दा सुरुमा चाहिँ जापानिज कल्चर चाहिँ हाम्रो नेपालिज कल्चरभन्दा डिफ्रेन्ट छ नि त। कहिले कल्चर सक्सहरू भयो कुनै, रिगार्डलेस अफ फुड, ल्याङ्ग्वेज, अब ट्रान्सपोर्टेसनहरू, एनिथिङ?
मलाई चाहिँ अब फर्स्ट टाइम चाहिँ
गाह्रो भएको अलिकति एड्याप्ट गर्न सुरुमा?
अलिक एडप्ट गर्न गाह्रो भएको भनेको यहाँको कल्चर चाहिँ कस्तो भने एकदम रेस्पेक्ट धेरै गर्ने क्या, होइन। अब आजकल त अब जापानिज कल्चरमा जापानिजहरू चिनजान भइसकेको भएर क्या नर्मल लाग्छ त्यो कुराहरू चाहिँ त्यति साह्रो उस लाग्दैन।
नर्मल लाग्छ,
बट फर्स्ट फर्स्ट टाइम चाहिँ भेट्दाखेरि अब साथी भनेछ बट ग्रिटिङ्स गर्ने, त्यो कुराहरू एडप्ट गर्नु अलिक गाह्रो भएको थियो। हामी त साथीहरू ओ के छ केटा हो होइन, जाऊँ न त भन्ने टाइपको हुन्छ। अब कहाँबाट यस्तो त्यो ग्रिटिङ्स गर्नु त चान्सै छैन नि। त्यो कुराहरूले चाहिँ अलिकति सक भएको। अब टिचरहरू भए पनि फ्रेङ्क हुन्थ्यो नि त नेपालतिरको त, ओ सर के छ खबर, सरलाई मलाई सिकाइदिनु न भन्ने टाइपको हुन्छ नि त, अलिक ओपन टाइपको हुन्छ नि त हाम्रो कल्चर त।
ओके हो।
बट यहाँ आइसकेपछि चाहिँ टिचरले पनि निहुरेर भनेको छ, त्यो कुरालाई अलिक एडप्ट गर्न चाहिँ थोरै गाह्रो भएको थियो फर्स्टमा चाहिँ त्यो कुरा चाहिँ गाह्रो भएको थियो।
सुरुमा चाहिँ गाह्रो।
अब ल्याङ्ग्वेजको कुरा त अभियसली फर्स्टमा त धेरै नै गाह्रो थियो।
How's food?
फुडमा अभियसली बिफ चाहिँ गाह्रो भएको थियो फर्स्टमा, अरू त म नर्मल्ली जे पनि खान्थेँ होइन, त्यस्तो साह्रो खानेकुरामा यो खान्छु त्यो खान्छु भन्ने टाइपको थिएन। तर बट फर्स्ट ल्याङ्ग्वेज स्कुलको 2 इयर्ससम्म पढ्दाखेरि चाहिँ किनभने हाम्रो कल्चरले गर्दाखेरि होला होइन, अब बिफ खानुहुन्न भन्ने कल्चर थटले गर्दा होला, त्यो खाना चाहिँ मलाई अलिकति अप्ठ्यारो भइरहेको थियो पछि पछि। तर अब यहाँको खानेकुरा जे पनि बिफ मिसिन्छ भन्ने थाहा भएपछि नर्मल क्याजुअली लिएँ, त्यो चाहिँ अलिक गाह्रो भयो भनौँ न।
एक्ज्याक्टली। अनि जापानमा आइसकेपछि फर्स्ट कति पछि, I mean कति ड्युरेसन पछि आएको फर्स्ट पार्ट टाइम जब गर्नुभयो नि?
हाम्रो चाहिँ त्यो ल्याङ्ग्वेज स्कुलमा मिरोको सातोमा चाहिँ कस्तो थियो भने त्यो टाइममा चाहिँ तपाईँको फर्स्ट 1 मन्थ उनीहरूले पार्ट टाइम जबै दिन्थेन,
1 मन्थ।
पढाउने, यताउता लोकेसनहरू देखाउने अनि कल्चरहरू अलिअलि सिकाउने गर्थ्यो। एराउन्ड 3 मन्थ्स जति चाहिँ होइन, 1 मन्थ 3 मन्थ्स जति दिनु भएन उहाँले, एकदम ल्याङ्ग्वेजमा फोकस गराउनु भयो स्टार्टिङमा, ग्रिटिङदेखि लिएर नर्मल बोल्न सक्ने जति बनाउनु भयो। त्यसपछि पार्ट टाइम जबमा चाहिँ उहाँहरूको आफ्नै त्यो सिप बनाउने कम्पनी भएपछि बिहान क्लास थियो, अनि दिउँसो 1 बजेबाट 4 बजीसम्म चाहिँ आफ्नै कम्पनीमा जस सफा गर्न लाउँथ्यो, झाडु बढाउन लाउने, toilet सफा गर्न लाउँथ्यो उहाँले।
Okay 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 okay.
त्यो गरियो 3 मन्थ्सपछि।
वा, त्यो जबले फर्स्ट कमाइ in Japan, how did it feel?
It was होइन एकदम इमोसनल थियो यो कुरा चाहिँ, किनभने फर्स्ट स्यालेरी मलाई इभन अहिलेसम्म याद छ कि एराउन्ड 64,000 समथिङ आएको थियो मेरो फर्स्ट स्यालेरी, किनकि हिरोसिमामा पर आवर 700 थियो नि त, यहाँ त्यस्तो एकदम हाई थिएन।
है। ओके ओके.
जति लगभग 20 घन्टा 22 घन्टा गरे पनि धेरैभन्दा त्यही 64, 74, 70,000 म्याक्सिमम् गयो भने 80,000 90,000 जान्थ्यो। फर्स्ट स्यालेरी चाहिँ मैले पाएपछि चाहिँ मेरो बजै, मलाई त्यस्तो साह्रो एकदम घरबाट प्रेसर पनि थिएन, मैले मेरो बजेलाई गिफ्ट गरे हो मैले फर्स्ट स्यालेरी चाहिँ।
Wow. You send money?
मलाई चाहिँ किनभने त्यस्तो साह्रो कस्तो भने आफूलाई त्यो जुन एज थियो नि पैसा चाहिन्थ्यो नि, त्यो पैसा चाहिएको टाइममा चाहिँ बजेले धेरै पैसा दिनुहुन्थ्यो कि। बजेहरूको थाहा छ नि त तपाईँलाई, इभन पैसा लुकाएर राख्ने, पुरै गोलो बनाएर राख्ने, बाँधेर राख्ने, थैलोमा राख्ने गर्नुहुन्छ नि त।
सारीको टुप्पामा बाँध्ने।
अनि मेरो बजे त टोटल्ली एकदम प्योर गुरुङ होइन, अनि आफ्नो नाति नातिनी भनेपछि त एकदम माया गर्ने टाइपको के, अनि आफ्नो पैसा चाहिँ पोको पारेर राख्ने अनि हामीलाई मात्रै दिने के, अनि 500 1000 चाहेकोलाई फेरि बजेसँग मागेर लाने।
Exactly. अह। एक्ज्याक्टली.
त्यो भएपछि मैले चाहिँ बजेलाई फर्स्ट स्यालेरीबाट एउटा रिङ, थोरै सानो रिङ बनाइदिएको थिएँ, त्यति नै हो।
Wow.
मैले अरू खासै त केही गरिनँ, त्यति मात्रै गर्न सकेँ first salary चाहिँ।
Beautiful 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 beautiful. बजैसँग क्लोज हुनुहुन्छ?
म अब बजे अहिले त हुनुहुन्न हुन चाहिँ होइन, बट त्यस्तो क्लोज पनि होइन, but the way she love me नि, I need to respect her भन्ने टाइपको जस्तै लाग्यो। म त्यति धेरै एकदमै बजेसँग टाइम पनि बिताइनँ होइन, त्यति बजेसँग। अब मेरो जस्तै फुपूको छोरी दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बजेसँग एकदमै एट्याच हुनुहुन्छ होइन, बट म त्यति साह्रो एकदम एट्याच त होइन, but I used to love her होइन, एकदम माया गर्थेँ।
ए।
बट के गर्ने होइन, अब टाइम हो होइन, अभियसली एज भएपछि त। बट त्यही कुराहरूले गर्दाखेरि बजेलाई चाहिँ रेस्पेक्ट गरेको, अनि I need to respect her होइन, अभियसली माया पनि हो, रेस्पेक्ट पनि हो
That was very good. हो नि, हो नि, हो नि, एकदम। फर्स्ट काम गरेकोबाट then you start realising एउटा हल्का, हुन त तपाईँले नेपालमा पहिले अब एक्सपिरियन्स एज अ वर्क कमाउने वातावरण त गराइसक्नु भएको छ, तर विदेशमा काम गर्नु र नेपालमा काम गर्नुको डिफ्रेन्स के लाग्यो तपाईँलाई?
गरेको काम गर्नु। नेपालमा चाहिँ अब अभियसली पे अनुसारको काम पनि सजिलै छ, फ्याक्ट कुरा हो, त्यस्तो प्रेसर हुँदैन। अलिकति काम गर्ने ठाउँमा प्रायः मेरो विचारमा चाहिँ पोलिटिक्स चाहिँ हुन्छ नेपालमा, यहाँ चाहिँ पोलिटिक्स हुँदैन। बट काम गर्ने ठाउँमा चाहिँ अब ठाउँ हेरेर पनि हुन्छ, कति ठाउँमा त सजिलो पनि छ, राम्रो पनि छ। बट हाम्रो नेपालमा भने जस्तो 4 घन्टाको काम छ भने 1 घन्टा काम गऱ्यो, 2 घन्टा रेस्ट गऱ्यो, त्यस्तो नर्मली एकदम त्यस्तो छैन। यहाँ चाहिँ काम गरेको गरेको गर्नु पऱ्यो कि होइन। तपाईँको नर्मल्ली हामीले त्यो 4 आवर काम गर्दाखेरि नन स्टप काम गर्ने कि, त्यो ब्रेक थोरै टोइलेट ब्रेक भनेर 10 मिनट ब्रेक पायो, त्यो ब्रेकमा ब्रेक गरायो, त्यसपछि काम गरेको गऱ्यो।
एक्ज्याक्टली है। है।
काम चाहिँ अलिकति नेपाल र यहाँको कम्पेरिजनमा यहाँ चाहिँ एकदम माझिमै भन्छ नि हामीले, एकदम प्रपरली गर्नु पऱ्यो। नेपालमा चाहिँ अलिकति प्रपर वेले चाहिँ गर्नै पर्छ भन्ने छैन, यहाँ चाहिँ गर्नै पर्छ भन्ने छ, त्यस्तो त्यहाँ चाहिँ छैन, त्यही हो फरक।
पर्छ भन्ने छ। एक्ज्याक्टली। हाम्रो नेपाली स्टुडेन्ट भाइ बहिनीहरूलाई चाहिँ जब खोज्दाखेरि सुरुमा स्ट्रगल्सहरू हुन्छ नि त।
अभियसली
अभियसली फर्स्ट स्ट्रगल त भाषाले नै हो।
भाषा नै ल्याङ्ग्वेज ब्यारियर
यो जुन स्ट्रगलको फेजलाई चाहिँ म हल्का तपाईँको लाइफको स्ट्रगलको फेज हल्का कुरा गर्न चाहन्छु ब्रदर है, because त्यो सुरुको जुन first I think 6 month is very tough.
tough tough.
What are the tough stuffs, like सुरुमा चाहिँ हुने गाह्रोहरू, लाइक काम खोज्नेदेखि लिएर अब ठाउँ अनुसार पनि हुन्छ होइन, त्यो स्ट्रगलको फेजमा हल्का कुरा गरौँ न तपाईँको, what you went through.
अब हामीलाई चाहिँ अब सबैको आफ्नो सिटीमा ल्याङ्ग्वेज स्कुल कस्तो छ, कतिको सपोर्टिभ छ, अनि त्यो एरियामा बाइतो कतिको पाइन्छ भन्ने फरक पर्छ। अब हाम्रोमा चाहिँ अलिकति के अरे यो नेचुरली हेर्नु पर्दाखेरि के अरे सराउन्डिङमा चाहिँ त्यति बाइतोहरू हुन्थेन। बट हामीभन्दा अगाडि आएको सेम्पाईहरूले चाहिँ जस उहाँहरूले चाहिँ गाइड गर्नुहुन्थ्यो, यस्तो यस्तो एड के अरे टाउन वर्क भन्ने म्यागजिन्सहरू हुन्छ, त्यो ल्याएर बाइतो खोज्नु, नजिक नजिक पाइन्छ कि भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ।
म्यागजिन छ एउटा।
बट हामी पढेको गएकोमा चाहिँ त्यस कस्तो भने टिचरहरूले आफैले लगाइदिनुहुन्थ्यो कि दुइटा बाइतो चाहिँ टाइम टाइममा। जस्तै फर इक्जाम्पल हामीभन्दा पहिलाको ग्रेजुएट, पहिलाको स्टुडेन्टहरू जो जसले कहाँ त्यहाँ काम गरिराख्नु भएको छ, उहाँले छोडेपछि हामीलाई त्यहाँ हालिदिनुहुन्थ्यो कि। अब अलिकति स्ट्रगलिङ फेज चाहिँ कहाँ चाहिँ गाह्रो भयो भने फर्स्टको 5-6 मन्थ चाहिँ त्यति साह्रो टेन्सन प्रेसर भएन। बट अब नेक्स्ट इयरको फी तिर्नुपर्छ भने जब प्रेसर आयो नि, अब गएकोले एउटा मात्रै काम त दिइरहेको थियो, पार्ट टाइम जब दिइरहेको थियो, बट अलिकति प्रेसर फिल भयो त्यो टाइममा चाहिँ।
First 6 month.
First 6 मन्थ्समा चाहिँ जस्तै फर इक्जाम्पल गएकोले अब काम त एउटा दिने भयो, अब अर्को काम नभएपछि त्यो 70-80 थाउजन्डले त पुग्दैन।
पुग्दैन।
आफूलाई खानामा त ठिक्क भयो, फर्स्ट इयरको त तिरेर आइसकेको थियो, बट नेक्स्ट इयरको कलेज फीको लागि प्रेसर अलिक थोरै बिल्ड हुँदो रहेछ 6 मन्थ, 6-7 मन्थपछि। त्यो एभ्री स्टुडेन्टले फेस गर्नुहुन्छ होइन। स्टुडेन्टमा आउनु त्यति सजिलै छैन क्या, it's very tough के।
From the beginning.
From the beginning भन्नुपर्दाखेरि। अब नर्मल्ली हामीलाई, म चाहिँ अब नेपालमा त्यो बिहानदेखि बेलुकासम्म भागेको भागेको भएर मलाई त्यस्तो खासै केही लागेन होला होइन, मलाई त्यस्तो फिल भएन होला। बट अहिले इमेजिन गर्दाखेरि कति टफ थियो भन्ने कुरा चाहिँ फिल हुन्छ क्या होइन। तपाईँको नर्मली भनौँ न बिहान गएको गएर दिउँसो काम गएर, इभन हामीलाई भनौँ न पढ्नु पऱ्यो, होमवर्क हुन्छ, त्यसपछि त्यो मात्र नभएर अब तपाईँको खाना पकाउनुदेखि लिएर क्लोदिङदेखि लिएर एभ्री कुरा गर्नु पऱ्यो नि त, म्यानेज गर्नु पऱ्यो नि त। झन् दुइटा काम गऱ्यो भने त टाइमै हुँदैन होइन। एभ्रिथिङ म्यानेज गरेन भने थोरै मात्रै मिसब्यालेन्स भने आफूलाई गाह्रो हुन्छ फेरि होइन। त्यो टाइममा अब 6 मन्थ्समा पछि चाहिँ थोरै प्रेसर बिल्ड भएपछि मैले आफैले पनि आफूभन्दा सिनियर दाइहरूसँग कन्सल्ट गरेर बाइतो खोज्ने ट्राई धेरै गरेँ, तर पाइएन पाइएन। अनि पछि चाहिँ वेट गऱ्यौँ, अब हामीभन्दा सिनियरहरूले चाहिँ ग्रेजुएट भएपछि अनि उहाँहरूको ठाउँमा गएकोले नै लगाइदिनु भयो।
ओके।
त्यो टाइममा मलाई त्यति साह्रो एकदमै स्ट्रगल गाह्रो भन्ने त भएन, बट ल्याङ्ग्वेज स्कुल ग्रेजुएट भएर जब ओसाका आएँ नि, that's very tough के। इभन मलाई ल्याङ्ग्वेज आउँथ्यो त्यो टाइममा होइन, म निहोङ्गाकोमै N2 graduate गरेर पास गरेर आएँ होइन, JLPT, तर त्यो पास मात्रै भएर होइन, बोल्न पनि इभन आउँथ्यो तपाईँको।
है।
मैले around 3 months, 3.5 months जबै पाइनँ क्या Osaka.
Why? Why?
Because ओसाकामा foreigner अलिक कम, फरेनर भन्दा नेपाली कम थियो।
कम्युनिटी।
अनि कस्तो भने त्यो भएपछि बाइतोमा फोन गरे पनि बोस्यु पार्ट टाइमको भ्याकेन्सी हुने, बट लिन नमान्ने के धेरै के। त्यस्तो।
ए, इन्टरभ्यू पनि नगर्ने?
अनि फोन गरेँ मैले लगभग लगभग कम्पनी, अब कस्तो भने नि मेरो कन्सेप्टै ल्याङ्ग्वेज अलिक पर्फेक्ट बबाल बनाउनु छ भने चाहिँ कम्पनीमै बाइतो गरौँ न भन्ने हिसाबले मैले एराउन्ड लगभग लगभग 20-21वटा कम्पनीमा फोन गरेँ होला क्या त्यो टाइममा, ओसाका आउने बित्तिकै एराउन्ड 3 मन्थ्सको ड्युरेसनमा क्या।
ओके।
कसैले पनि इन्टरभ्यूमा बोलाएन क्या। Why, but I don't know होइन, त्यो टाइमको सिचुएसन त्यस्तो थियो कि। त्यो चाहिँ मलाई त्यतिखेर चाहिँ स्ट्रगलिङ, त्यतिखेर चाहिँ एकदम डिफिकल्ट लाग्यो त्यो सिचुएसन चाहिँ, किनभने भर्खरै कलेज फी तिरेर यत्रो आया हुन्छ, युनिभर्सिटी पढाएको थिएँ म ओसाका साङ्ग्यो युनिभर्सिटीमा होइन।
लाग्यो। हुन्छ।
अनि बाइक पार्ट टाइममै जब नभएपछि त प्रेसर बिल्ड हुन्छ नि त होइन।
Exactly.
अब यहाँ त फेरि होस्टेल थिएन, room rent rent every कुरो पे गर्नु पऱ्यो।
Room rent,
त्यतिखेर चाहिँ थोरै टफ भएको थियो। ल्याङ्ग्वेज स्कुल ग्रेजुएट भइसकेपछि ल्याङ्ग्वेज स्कुलमा त job was best, part time job, किनभने म अलिकति क्लासमा पढ्थेँ, मिहिनेत गर्थेँ।
है।
सेकेन्ड इयरमा तपाईँको ज्यासो भन्ने स्कलरसिप थियो। त्यो बेलामा हामीलाई मन्थली 48,000 दिन्थ्यो गभर्मेन्टले क्यास।
Can we talk a little bit more about this scholarship?
ज्यासो भन्ने स्कलरसिप कस्तो हुन्थ्यो भने त्यो बेलामा चाहिँ सायद मेबी एभ्री गएकोमा एक एकजनालाई दिन्थ्यो कि त्यो टाइममा क्या।
ए।
एकजना फरेनरलाई को चाहिँ गएकोले रिकमेन्ड गर्नुहुन्छ, गएकोले जसलाई रिकमेन्ड गर्यो त्यो स्टुडेन्टले चाहिँ पाउँथ्यो क्या स्कलरसिप।
Oh.
अनि हाम्रो त्यो बेलामा चाहिँ एक्जामहरू हुन्थ्यो गएकोले, जस्तै फर इक्जाम्पल को पढ्छ अनि कसले चाहिँ मिहिनेत गर्छ त्यो स्टुडेन्टलाई चुज गर्ने, अनि इन्टरभ्यू लिनुभयो गएकोको सबै मान्छेहरूबाट इन्टरभ्यू लिनुभयो। त्यो बेलामा चाहिँ गएकोले मलाई चुज गर्यो। चाइनिजहरू पनि थियो कम्पिटेटिभमा, but they choose me. अनि चुज गरेर मैले चाहिँ स्कलरसिप
Commendable. That was huge.
अलिकति कस्तो भने स्कलरसिप पनि यति सजिलैसँग नर्मली मेरो विचारमा जति पनि स्टुडेन्ट अहिले भाइ बहिनीहरू हुनुहुन्छ होइन, जापानमा इफ तपाईँ पढ्ने सोचमा हुनुहुन्छ भने फ्रीमा पढ्न पाउनुहुन्छ क्या।
Like how?
Like for example scholarship यति धेरै छ क्या, नेटमा अहिले स्कलरसिप इन जापान भनेर सर्च गर्नु कति चाहिँ गर्छ क्या। त्यो टाइममा हामी भएको बेलामा यति धेरै थियो भने चाहिँ अहिले झन् कति बढ्यो होला स्कलरसिपहरू।
है।
प्राइभेट अर्गनाइजेसन, आइएनजिओ, एनजिओदेखि लिएर गभर्मेन्टको स्कलरसिप, गएकोकै आफ्नै स्कलरसिप हुन्छ। अहिले त इभन हाम्रो एनआरएन जापानको र आइएचएनको स्कलरसिप भन्ने छ, मन्थली 30,000 दिइरहेको हुन्छ उहाँहरूले 2 इयर्ससम्म, 1 इयर्ससम्म होइन। कति छ कति छ स्कलरसिप के आफूले खोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कसैले आएर त खोजिन्न, आफूले मिहिनेत गरेर खोज्नुभयो भने स्कलरसिप त कति छ कति छ।
खोज्दिनँ, एक्ज्याक्टली।
अनि त्यही जासो स्कलरसिप पाएँ, 48,000 मन्थली हुन्थ्यो। बाइतो पनि गएकोले फेरि एउटा बाइतो भोलि थिँदै थियो, अर्को बाइतो पनि खोजिदिनु भयो। It was good. त्यो टाइममा बाइतोबाट 20 मान मन्थली सेकेन्ड इयर भएपछि के, ल्याङ्ग्वेज स्कुलको सेकेन्ड इयर भएपछि
है। Was it enough?
त्यो ठाउँमा इनफ थियो, किनकि हाम्रो त होस्टेल फी जम्मा एक मान हुन्थ्यो, 10,000 गाउँ हो नि त।
है। एक्ज्याक्टली।
अब खर्च गरौँ भने पनि कहीँ पनि ठाउँ थिएन।
ठाउँ छैन।
हामी नेपाली रेस्टुरेन्ट जाँदाखेरि मलाई यो पनि याद छ कि हामी साथीहरू मिलेर नेपाली रेस्टुरेन्ट भनेर नेपाली त्यो बेलामा त नान करी भनेर फेमस हुन्थ्यो। हामीभन्दा लगभग कति टाढा थियो, 4800 हाम्रो ट्याक्सी फेयरतिर गएको क्या हामी खाना खानालाई त्यो टाइममा।
ओके।
त्यस्तो थियो सिचुएसन होइन अब त्यो टाइममा त्यो ठाउँमा होइन। अनि त्यसपछि ग्रेजुअल्ली त्यो रेभेन्यूले इनफ थियो, बट मैले चाहिँ फर्दर स्टडिजको लागि नै सेभ गरेँ प्रायः चाहिँ आफ्नै स्टडिजको लागि कसरी गर्ने, किन फ्यामिलीलाई पठाउने यताउता त अलिअलि गरिन्छ, सपोर्ट पनि गरेँ अलिअलि कति आफूले गर्न सकिन्छ, बट फर्दर आफ्नो स्टडिजको लागि चाहिँ फोकस गरेँ भनौँ न त्यो टाइममा।
अभियसली एउटा स्ट्रगल फेजमा हुँदाखेरि चाहिँ सँगै एउटा स्ट्रगल गर्ने साथी दोस्तीहरू पनि तपाईँसँग जेल हुँदै जान्छ, एउटा मिटअप हुन्छ नि त। फ्रेन्ड सर्कल कस्तो थियो तपाईँको यहाँ आइसकेपछि?
जापान आइसकेपछि एकदम मिल्ने साथीहरू पनि थियो, धेरै मिल्ने साथीहरू थियो, बट सबैको आफ्नो एम हुन्छ, आफ्नो आफ्नो थट हुन्छ, आफू कस्तो इन्भाइरोमेन्टबाट आएको अनि आफू कतिको एडजस्ट गर्ने भन्ने कुरा पनि फरक पर्छ। म चाहिँ प्रायः चाहिँ खासै ड्रिङ्क्स गर्थेन भनौँ न, हल्का खामपाई चाहिँ गरिदिने, तर त्यस्तो एकदम ड्रिङ्क नगर्ने।
चियर्स गर्ने हल्का।
अनि फ्याक्ट कुरा हो, it's natural, जसको जो ड्रिङ्क गर्दैन उसको साथी अलिक कमै हुन्छ क्या, त्यो फ्याक्ट कुरै हो क्या, त्यो भन्नै पर्दैन।
True. It's weird but है फ्याक्ट हो।
It's weird fact कुरा हो नि, किनभने सबैजना रक्सी खाइरहेको हुन्छ, उसलाई बोलाउने कुरै हुन्न क्या रक्सी नखाने मान्छेलाई, किनभने उसलाई बोरिङ फिल हुन्छ भन्ने हुन्छ, किन रक्सी खानेको मान्छेको फ्लो नै छुट्टै हुन्छ, गफ नै छुट्टै हुन्छ।
Exactly. Exactly. Exactly.
आफै पनि कहिले कहिले अब थोरै टेन्सन भएर बढी खाइयो भने त्यो गफै छुट्टै निस्किन्छ नि त होइन, हो क्या भन्नु।
सही छ, सही छ।
त्यो हिसाबले चाहिँ मिल्ने साथीहरू एकदमै थियो, एकदम मिल्ने साथीहरू, साथमा साथ दिने साथीहरू एकदम थियो, एकदम रेशम भन्ने साथी एकदम मिल्थ्यो। अनि मभन्दा अलिकति सिनियर, अहिले इभन मसँग हामी यहीँ छौँ, कमल, मभन्दा 6 महिना अगाडि आएको कमल भन्ने साथी थियो, ऊ यहाँ स्कुल अहिले पनि सँगै छौँ हामी। ऊ थियो सपोर्टिभ, साथ दिने, ल्याङ्ग्वेज सिकाउने, अनि कहीँ जानु पऱ्यो केही गर्नु पऱ्यो भने दुईजना साथीहरू जान्थ्यो, अरू साथीहरू पनि थियो राम्रै थियो, वीरेन्द्र भन्ने साथीहरू, हाम्रो सन्तोष भन्ने एकजना साथी थियो, ऊ चाहिँ अहिले जापानमा एकचोटि एउटा इन्सिडेन्ट भएर बित्यो होइन, जापानमै काम गर्ने कम्पनीमा त्यो सायद के मेसिनहरू ढलेर टाउकोमा लागेर चाहिँ बित्यो साथी।
वाह। ओके।
त्यो साथी पनि एकदम मिल्ने थियो, सबै मिल्ने थियो।
कति वर्ष अगाडि कुरा हो यो?
सायद त्यो साथी त सायद 3-4 इयर्स अगाडि होला यहाँ कता, मैले एक्ज्याक्टली बिर्सेँ कति इयर अगाडि हो होइन, बट त्यो इन्सिडेन्ट चाहिँ भएको थियो।
हो।
त्यो साथी एकजना बित्यो। त्यसपछि त्यस्तै हो, ल्याङ्ग्वेज स्कुलको साथीहरू स्टिल अहिले पनि कहिले कहिले कुरा भइरहेको छ, गफ गफ भइरहेको छ। त्यो टाइमको सिचुएसनको साथीहरू चाहिँ त्यस्तो थियो।
स्टुडेन्ट, तपाईँको स्टुडेन्ट फेजमा एभर वान्स तपाईँको माइन्डमा क्रस भयो म जापान किन आएछु? Have you ever regretted once?
Exactly त्यस्तो चाहिँ सोचिनँ मैले कहिले पनि, फ्याक्ट कुरै नहाल्दैन मैले, त्यस्तो चाहिँ सोच्दै सोचिनँ। त्यो किन त्यस्तो थट राख्यो भने आफूले आफूलाई डिमोटिभेट गरे जस्तो हो नि त। जेरो इभन मलाई दिमागमै आएको छैन कि अहिले सोच्दाखेरि नि, मैले कहिल्यै सोचिनँ कि त्यस्तो टेन्सन, त्यो एकदमै प्रेसराइज एकदम त्यस्तो केही भएको थिएन। भने अलिअलि अभियसली केटा मान्छे भएपछि त्यो फी तिर्ने कुरा, घरको एक्सपेन्सेस कुरा, यो त नर्मल हो नि त होइन, आतारीमा भन्छ नि जापानिजमा हामीले, त्यो त नर्मल हो नि त। केटा मान्छे भएपछि सानोतिनो प्रब्लम त प्रब्लमै होइन भन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
Exactly, exactly. True, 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 true.
जति पनि भाइ बहिनीहरूले पोडकास्ट हेर्दै हुनुहुन्छ होइन, एभ्री वान हेज प्रब्लम के, Never think problem is as a एकदम प्रब्लम भनेर एकदम डिपली नसोच्नुहोस् क्या, लाइटली लिनुहोस्, it will be solve. आज प्रब्लम छ, भोलि सल्भ भइहाल्छ क्या। त्यो क्षणिक हो जस्तो लाग्छ मलाई क्या। ल फर इक्जाम्पल तपाईँहरू म यस्तो मजाले गफ गरिरहेको छौँ, क्षणिक त हो नि, होइन?
क्षणिक, exactly.
हो कि भनौँ न, यो मोमेन्टमा बसौँ न, रमाइलो गरौँ, गफ गरौँ, होइन?
True, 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 true. Accept the harsh reality पनि के, किनभने चाहिँ what does not kills you, that teaches you, होइन?
ए अभियसली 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 नि, अभियसली हो नि, हो नि, obviously.
होइन? It has been amazing life.
अब त्यस्तो मलाई चाहिँ त्यस्तो एकदमै तपाईँको क्वेसन एन्सरमा त्यस्तो टफ एकदम त्यस्तो चाहिँ केही लाग्यो, त्यस्तो फिल चाहिँ भएन भनौँ न। सोच्दाखेरि पनि त्यस्तो थट पनि आएन, कहिले किन आएछु भन्ने थट त मलाई त्यस्तो हुँदै भएन।
Never. Let's talk about the breakthrough. तपाईँको drastic change of your course of life के म गाइड गर्छु। युजली स्टुडेन्ट एउटा फ्लो लाइफमा आउनुभएको म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ अब सोचेको गरिसकेपछि सुसोको गर्ने हुन्छ नि त। Did you do सुसोको?
no, मैले जब चाहिँ गरिनँ।
सुसोकोलाई इङ्ग्लिसमा के भन्छ?
के अरे होइन, जब वर्किङ भन्छ, वर्किङ भन्छ।
कलेज प्लेसमेन्ट, जब वर्किङ। स्टुडेन्टको आफ्नो टेन्योर सकिसकेपछि जब प्लेसमेन्ट, जबमा।
सकेपछि जब। जब।
Then suddenly तपाईँ चाहिँ एज एन अन्टरप्रेनर भएर ग्रो हुनुभयो, होइन? Which is an little bit different path than a conventional path है।
त्यही त एकदम लाइफमा सायद सबैजना सक हुन्छ कि, इभन मेरो साथीहरू, मेरो फ्यामिली मेम्बर पनि त्यो वेले होइन कि म इन्टरप्रिनियर भएर सक भएन कि किन यसले इन्टरप्रिनियर गर्यो भन्ने सक त्यसमा छ कि क्वेसन के। म इन्टरप्रिनियर भएँ, मेरो अहिले जस सबैले माया गरेर रेस्टुरेन्ट सेस्टुरेन्ट अलिकति एउटा दुइटा रेस्टुरेन्ट भयो, पसल भयो भनेर होइन कि वाइ किन गर्यो त नि उसले चाहिँ यस्तो पढाइ राम्रो थियो भनेर सक चाहिँ त्यो धेरै भयो कि अदर साइडबाट त्यस्तो थियो।
Oh, the other side, होइन?
किनभने म तपाईँको नेपालमा +2 साइन्स पढिसकेपछि ल्याङ्ग्वेज स्कुलमा नि एकदम मिहिनेत गरेँ। तपाईँको इभन मैले भन्नुपर्दाखेरि म अहिले पनि भन्छु भाइ बहिनीहरूलाई खान्जी एकदम पढ्नुहोस् भन्छु क्या। मैले क्लासमा मेरो टिचरहरूले N3को खान्जी पढाउँदा म N2को खान्जी पढ्थेँ क्या घरमा। किनभने जब तिमीलाई गाह्रो कुरा पढ्यो भने होइन, त्योभन्दा अलिकति सजिलो कुरा धेरै सजिलो लाग्छ क्या,
Oh, nice, nice, nice.
त्यसरी पढ्नुपर्छ जस्तो लाग्छ क्या।
Exactly.
मैले चाहिँ के गरेँ भने ग्रामर अनि यो के अरे उसतिर भन्दा पनि मेन चाहिँ यो वर्डतिर अनि खान्जीतिर एकदम Focus गरेँ क्या।
Character. Kanji characters. Okay.
मैले चाहिँ तपाईँको लगभग लगभग N2 पढ्दा क्लासमा पढाउँदा पनि म N1 पढ्थेँ क्या, N1को खान्जीहरू पढ्थेँ क्या। अनि त्यो गरेको भएर मलाई त्यो कुराहरू एकदमै टफ सजिलो लाग्यो। तपाईँको ल्याङ्ग्वेज स्कुलको कुरा गर्नु पर्दा म इभन रातिको 12 बजे पार्ट टाइम जबबाट फर्किन्थेँ, नुहाइ धुवाइ गरेर खानासाना खाएर 1 बज्थ्यो। म एराउन्ड 3 बजेसम्म भोलिको लागि खान्जी पढ्थेँ क्या।
Wow.
खान्जी यस्तो पढ्थेँ क्या, नजानेको कुरा खोजेर हुन्छ कि के गरेर हुन्छ, म यस्तो पढ्थेँ कि तपाईँको मेरो साथीहरू दङ खान्थे क्या, किन पढेको, के गरेर पढेर के पाउँछ भन्ने टाइपको क्वेसन मार्क नि अलिअलि दिमागमा आउँथ्यो कहिले कहिले, बट एकदमै पढ्थेँ।
Wow.
अनि यहाँ किन पढ्थेँ भन्दा नि म चाहिँ इन्जिनियरिङ पढ्न मन थियो कि, इन्जिनियरिङ एकदम पढ्न मन पहिलेदेखि लागेको जापान
ए, इन जापान? ए, भनेपछि पहिल्यैबाट इन्जिनियरिङको थियो?
फ्याक्ट अभियसली त्यो Normally त्यस्तो सोच थियो भनौँ न।
Oh, I see.
अब नर्मल्ली क्याजुअली एकदम एक्सपेक्टेसन चाहिँ हाई गरेको थिइनँ, पढ्न पाउँछ पाउँदैन थाहा छैन, तर पढ्न पाइन्छ भने पढौँ भन्ने टाइपको थट चाहिँ थियो कि। मैले भने नि तपाईँलाई एक्सपेक्टेसन मैले त्यति सानो चाहिँ गरेको थिएन, किनभने एक्सपेक्ट हाई गरेर रिच भएन भने आफू फेरि डिमोटिभेट भइन्छ नि त।
Exactly.
त्यो कुराले गर्दा म लाइटली लिएको थिएँ। अनि मेरो ल्याङ्ग्वेज स्कुलमा पढ्ने टिचर एकदमै सपोर्टिभ हुनुहुन्थ्यो कि, पढ्छु भन्यो भने एकदम सपोर्ट गर्ने टाइपको क्या, बुकहरू खोजेर ल्याइदिने। अनि मैले चाहिँ त्यसपछि EJU भन्ने हुन्छ क्या, अहिले को को जो जो पनि भाइ बहिनीहरू युनिभर्सिटी जान चाहनुहुन्छ भने EJU भन्ने एक्जाम पनि दिनुपर्छ होइन, राम्रो हुन्छ। त्यसमा मार्क्सहरू पास फेल भन्ने चाहिँ हुँदैन, आफूले कति मार्क्स सेक्योर गरेछ त्यो अनुसारले युनिभर्सिटीहरू चुज गर्न पाइन्छ क्या।
How do you brought in EJU means?
EJU भन्ने इङ्ग्लिसमा त भयो, त्यसको फुल फर्म त बिर्सेँ होइन, इङ्ग्लिस जापानिज प्रोफिसियन्सी के समथिङ छ कि, त्यो युनिभर्सिटी छिर्नलाई जापानमा चाहिँ रिउगाकु सिकेन भन्छ क्या, इन्टरनेसनल स्टुडेन्टहरूलाई चाहिँ त्यो युनिभर्सिटी छिर्नलाई चाहिँ दिने एक्जाम भन्छ क्या त्यो चाहिँ के, मलाई एक्ज्याक्टली त्यसको त्यो फुल फर्म चाहिँ बिर्सेँ होइन।
Okay. ए।
अनि त्यो दिएर त्यसपछि तपाईँको युनिभर्सिटीमा एउटै युनिभर्सिटी एप्लाई गरेँ मैले, ओसाकाको ओसाका साङ्ग्यो युनिभर्सिटी। किन एप्लाई गरेँ भन्दाखेरि चाहिँ त्यहाँको कलेज फी एकदम एफोर्डेबल थियो कि।
How much?
Fact इन्जिनियरिङको लागि त्यो बेलामा 18 लाख, 19 लाख थियो भने, बट इन्टरनेसनल स्टुडेन्टलाई 50% डिस्काउन्ट थियो कि।
Wow.
9 lakh something थियो कि कलेज फी।
Wow, that's
अनि त्यो कुराले गर्दाखेरि नि मैले चाहिँ त्यो युनिभर्सिटी एप्लाई गरेँ। टिचरले पनि त्यही गाइड गर्नुभयो। अनि त्यसपछि त्यहाँ पढिराख्नु भएको दाईहरू पनि हुनुहुन्थ्यो, युनिभर्सिटीमा पढिराख्नु भएको दाईहरू हुनुहुन्थ्यो, उहाँहरूसँग सल्लाह गरेँ। अनि त्यसपछि पछि चाहिँ यहाँ ओसाकामा इक्जाम दिएर त्यहाँ नाम निकालेँ भनौँ न। इलेक्ट्रोनिक इन्फर्मेसन कम्युनिकेसन इन्जिनियरिङ भन्थ्यो, देन्सी चुसिन कोगाक्का भन्ने कोगाकुबुको त्यो फिल्ड थियो, त्यो फ्याकल्टीमा नाम निकालेर। त्यो पनि कस्तो भने तिनवटा लेभलको इक्जाम हुन्थ्यो कि। सबैले भन्छ के भन्छ, युनिभर्सिटी गाह्रो हुन्छ भन्छ होइन, गाह्रो छैन क्या युनिभर्सिटीमा। सबैले अर्को कुरा के छ भने अहिले N2 चाहिन्छ, N1 चाहिन्छ युनिभर्सिटी जाँदाखेरि भने हुँदैन क्या, त्यो चाहिँ होइन, सबैलाई त्यो बुझ्नु पऱ्यो। युनिभर्सिटीमा तिनवटा टाइपको इक्जाम थियो क्या हाम्रो बेलामा। N1 pass गरेकोलाई छुट्टै इक्जाम, अनि इजेयुमा राम्रो मार्क्स ल्याएकोलाई छुट्टै इक्जाम, केही पनि नभएकोलाई छुट्टै इक्जाम थियो कि।
ओके।
तर त्यो केही पनि नभएकोलाई चाहिँ फर्स्टमा लिन्छ कि इक्जाम।
ए।
अनि मैले चाहिँ के सोचेँ भने फर्स्टमा केही पनि नदिकन इक्जाम दिन्छु, यो पास भयो भने ठिकै भयो, पास भएन भने सेकेन्डको चाहिँ इजेयु दिएर दिन्छु, त्यही युनिभर्सिटीमा एप्लाई गर्छु भनेर सोचिरहेको थिएँ कि। बाइचान्स भएन भने त अब अरू अप्सन सोचिरहेको थिएँ, एक वर्ष फेरि यो ल्याङ्ग्वेजै पढेर फेरि युनिभर्सिटी जाने कि भनेर सोचिरहेको थिएँ, त्यो अप्सन थियो। तर फर्स्टमै मैले चाहिँ त्यो केही पनि नदिकन N2, मेरो N2 graduate थियो, इजेयुको मार्क्स पनि थियो, त्यो पनि नदिकन मैले इक्जाम दिएको, पास भयो कि फर्स्ट एटेम्पमै नाम निस्क्यो। अनि नाम निस्केपछि त्यहाँ पढायो,
ओके।
इन्जिनियरिङ पढेँ। अब त्यो इन्जिनियरिङबाट तपाईँले भने जस्तो ब्रेक थ्रु त अब फेरि त्यहाँबाट लङ जर्नी छ, एकदम लङ जर्नी, एकदम लङ जर्नी छ।
छ है।
म चाहिँ तपाईँको एकदम पढ्ने, फर्स्ट इयरमा पनि तपाईँको 3 मन्थ्स त बाइकै पाएन होइन, पढ्थेँ, एकदमै पढ्थेँ क्लासमा। मेरो फर्स्ट इयरको फर्स्ट र सेकेन्ड इयर सेमेस्टरको रिजल्ट हेर्दाखेरि एभ्री मार्क्स 100मा 90+ युनिभर्सिटीमा होइन, किनभने त्यति साह्रो गाह्रो हुँदैन क्या। हामी नेपालमा प्लस टूमा पढिसकेको साइन्स म्याथ्सहरू त यहाँ त नर्मल्ली युनिभर्सिटी लेभलमा हुन्थ्यो स्टार्टिङ फेजमा, किनकि बेसिकबाटै सिकाउँछ नि त।
ए।
अनि फर्स्ट र सेकेन्ड इयर चाहिँ एकदमै सजिलो हुन्छ युनिभर्सिटीमा, थर्ड इयर अलिकति टफ हुन्छ।
ए। ओके।
फर्स्ट र सेकेन्ड इयरमा मेरो लगभग लगभग हाम्रोमा चाहिँ ग्रेडिङ हुन्थ्यो, एस प्लस एस ए भनेर हुन्थ्यो क्या, त्यस्तो ग्रेडिङहरू हुन्थ्यो। जो सबै मार्क्स राम्रो थियो फर्स्ट र सेकेन्ड इयर। फर्स्ट इयर राम्रो भएको भएर मैले चाहिँ यहाँको दाइयु भन्ने स्कलरसिप पाएँ कि फेरि युनिभर्सिटीले नै मलाई त्यो युनिभर्सिटीमा के अरे अफिस हुन्छ कि रिउगाक्सु, यो इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ अफिस हुन्छ, उनीहरूले Consulting guide गरेर मन्थली 50,000को Graduate नहुन्जेलसम्म मलाई Scholarship, graduate नहुन्जेलसम्म भनेको तपाईँको सेकेन्ड थर्ड फोर्थ इयरसम्मको लागि मन्थली 50,000 भनेको कति भयो, म इयरली 6 लाख जापानिज स्कलरसिप चाहिँ पाएँ।
Consulting. Scholarship. Scholarship. Wow.
कलेज फी 9 लाख समथिङ थियो, भनेको त मैले जम्मा 3 लाख मात्र तिर्नु पऱ्यो नि त होइन।
Wow.
अनि फर्स्ट इयर एकदम मिहिनेत गरेको भएर त्यो स्कलरसिप पाएँ। सेकेन्ड इयर पुगेपछि झन् मिहिनेत गरेँ, अनि सेकेन्ड इयर पुगिसकेपछि धेरै मिहिनेत गरेपछि थर्ड इयरको लागि फेरि रोटरी भन्ने स्कलरसिप पाएँ कि। कति पे गर्थ्यो उनीहरूले, 1 लाख पे गर्थ्यो कि मन्थली।
Wow.
But यो अझै धेरैलाई थाहा छैन, योभन्दा पनि बढी पे गर्ने स्कलरसिपहरू जति छ क्या अझै।
छ है।
ए कति चाहिँ गर्छ तपाईँको मन्थली 1 इयर। मैले थर्ड र फोर्थ इयर भने 2 वर्षको लागि 24 लाख स्कलरसिप पाएँ भनौँ न युनिभर्सिटीमा। भनेको 9 लाख फी थियो, 12 लाखमा चाहिँ 3 लाख बच्यो, फ्रीमै पढियो, अझै 3 लाख बच्यो बट त्यो मान्छेलाई यङ एजमा कति कुराहरू अलिकति त्यो यङ एजमा अलिकति राम्रो हुँदै गयो भने मान्छेले त्यो सुखमा मातिन्छ भन्छ नि, त्यस्तै भयो भनौँ न टाइम।
है।
मेरो सिचुएसन त्यो टाइम चाहिँ रङ डिसिजनहरू धेरै लिइँदो रहेछ, त्यो आफू एकदम घमण्ड बढी गरिँदो रहेछ, मै हुँ भन्ने सोच्दो रहेछ। राम्रो हुँदै गएपछि जवानीमा मातिन्छ डिसिजनहरू, कति कुराहरू लाइफमा सबै कुरा चेन्ज हुने डिसिजनले हो। आफूले यो गर्ने कि नगर्ने, what is wrong, what is right, यो गर्दा अर्को वे हुन्छ, यो गर्दा अर्को वे हुन्छ, डिसिजन मेकिङले सबै कुरा चेन्ज हुने हो।
चेन्ज गर्छ।
हामीले चाहिँ युनिभर्सिटीको फर्स्ट इयर पढ्दाखेरि मलाई राजकुमार देवकोटा भन्ने दाई हुनुहुन्छ होइन, उहाँ दाईहरूले पनि धेरै सपोर्ट गर्नुभयो। मदन खड्का दाई हुनुहुन्छ, शम्भु दाईहरू हुनुहुन्थ्यो। राजकुमार दाईले चाहिँ मलाई चाहिँ पार्ट टाइम जब लगाइदिनु भयो फर्स्ट टाइम भनौँ न, किनभने ओसाकामा नेपाली स्टुडेन्ट नै थिएन, अनि पार्ट टाइम जब पाउनु नि गाह्रो के।
किनभने त्यो एउटा सर्कल नबनेपछि अलिकति जापानमा के छ भने इन्ट्रोडक्सन यो स्योखाइ के धेरै चल्छ नि त, तपाईँलाई पनि थाहा छ। जे कुरा पनि स्योखाइ गर्ने सजिलै पाइन्छ नि त, पाइप काम होस् जेसुकै होस्, स्योखाइ गर्दैन भने अलिक पाउन गाह्रो हुन्छ, आफूले स्ट्रगल गर्नु पऱ्यो नि त धेरै। अब मलाई के भन्ने, अब आफू नो विकनेस भन्ने कि के भन्ने, तर पार्ट टाइम जब खोज्दा नि पाएन। त्यत्रो ओसाकामा आउँदा 3 मन्थ्स होइन, अनि भनेपछि मेरो आफूभन्दा सिनियर दाइलाई भन्नु बाहेक अरू अप्सन थिएन। दाइहरूले चाहिँ यो होटलमा नाइटको जब गर्नुहुन्थ्यो। नाइट जब गरेपछि हामी त्यो युनिभर्सिटीको लगभग सबै एक दुईजना दाइहरू बाहेक हामी सबैजना त्यहीँ नाइट सिफ्ट गर्ने के।
ए, what was job?
जब चाहिँ अब युटेन्सिल धुने, फ्याक्ट्री हो, क्लिनिङ, भाँडा धुने नै हो होइन। रमाइलो पनि थियो, एकदम रमाइलो थियो। हामी राति नेपाली मात्रै हुन्थ्यो, अरू कोही पनि हुन्थेन। राति हामी नेपाली दाइहरू मात्रै। त्यसपछि के हो भने भाँडा धुँदै थियौँ हामी, मेसिनमा भाँडा हाल्दै थियौँ, सफा गर्दै थियौँ, गफ भयो। यसो नेटमा हेरेको कबड्डी कबड्डी हाम्रो मुभी आउँदै रहेछ। अब इभेन्टको कुरा आउँछ, अब चाहिँ बल्ल साथीभाइको सर्कल, अब ब्रेक थ्रु यहीँबाट कनेक्सन, एभ्रिथिङ is connected के। अब यो भनेर भने पनि फेरि ब्रेक थ्रु कसरी भयो डाइरेक्ट भन्दा नि भएन। अनि हामीले चाहिँ के गरौँ भन्ने भयो मुभी। त्यसपछि मैले चाहिँ स्टेप लिएँ भनौँ न, किनभने म नेपालदेखि नै इभेन्टहरू अर्गनाइज गर्ने, इभेन्टहरू अर्गनाइज गर्दाखेरि हिँड्ने साथीहरूसँग, इभन हाम्रो +2 साइन्स पढ्दाखेरि फेस्टिभलहरू अर्गनाइज गर्ने होइन, अनि स्कुल पढ्दाखेरि पिकनिक अर्गनाइज गर्ने, डान्स पार्टी अर्गनाइज गर्ने, साथीहरूसँग मिलेर त्यस्तो यस्तो इभेन्टहरू गरिरहेको थिएँ। त्यो इभेन्टहरू गर्ने पहिलेदेखि एक्सपिरियन्स भएको भएर यहाँ पनि इभेन्ट गरौँ न भनेर हामीभन्दा पहिला पहिला पनि मुभी ल्याउनु भएको रहेछ दाइहरूले होइन। बट हामीले चाहिँ त्यो टाइममा एउटा वान टाइप अफ
ग्ल्यामराइज्ड।
एकदम पपुलर भइदियो क्या। मुभी पनि राम्रो थियो फेरि, कबड्डी कबड्डी होइन, एकदम फ्रेन्चाइज राम्रो थियो नि त त्यो फिल्म। कबड्डी भन्ने फर्स्ट मुभीले बबाल उस लिइरहेको थियो, सेकेन्डकोले पनि त राम्रै लिन्छ भन्ने थट भयो। त्यो पछि ल्याइयो, यताउता कनेक्सन बनाइयो, टोकियोमा दाइ दिदीहरूसँग सल्लाह गरेर कबड्डी कबड्डीको ओसाका सो हामीले लियौँ। मान्छे थिएन फेरि, थाहा छ तपाईँलाई पनि।
अडियन्स।
अडियन्स थिएन, रिस्क लियो भनौँ न।
एक्ज्याक्टली।
त्यसपछि हामीले त्यसपछि के गर्ने कस्तो गर्ने भनेर सल्लाह गर्दा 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 चाहिँ हामीले त्यहाँ चाहिँ फर्स्ट टाइम चाहिँ हामीले ONS group भनेर खोल्यौँ। हाम्रो युनिभर्सिटीको सिनियरहरू, काम गर्ने साथीभाइहरू सबै मिलेर हामी एराउन्ड 9-10 जना थियौँ होइन। अनि ONS group भनेर लन्च गरेपछि हामी इभन त्यो एज कस्तो एज थियो भने हाम्रो उमेर भनेको what is right what is wrong पनि अझै बुझ्दैन थियौँ क्या भनौँ न होइन। त्यो अलिक यङ एज भएपछि त अझै म्याच्योर भएन नि त मान्छे।
ONS means All Nepalese Society.
होइन, त्यतिखेर चाहिँ हामीलाई त्यो नाम राख्न पनि कन्फ्युज थियो कि हामी फ्याक्ट्री राखेको थियौँ मैले ओसाका नेपालिज स्टुडेन्ट भनेर राखेको थियौँ फर्स्टमा होइन। फर्स्टमा त्यो राख्यौँ, पछि फेरि कन्भर्ट गरेर ओसाका नेपाली सोसाइटी बनायो। अनि त्यसपछि फेरि पछि कन्भर्ट गरेर नाम धेरै चेन्ज भयो भनौँ न। ONSको ग्रुप चाहिँ ONSै राख्यौँ, बट यसको मिनिङ चाहिँ हामीले डिफ्रेन्ट डिफ्रेन्ट राख्यौँ पछि। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ टर्निङ पोइन्ट, लाइफको एउटा टर्निङ पोइन्ट भनौँ न। मुभी देखायौँ ओसाकामा, अलिअलि सिनियर दाइहरूले चिनजान गर्न थाल्नुभयो। त्यो मुभी ल्याइसकेपछि सक्सेस भयो ओसाकामा, कोबेमा, क्योतोमा नेपाली नभएको टाइममा 2015 कै टाइम हो त्यो मुभी ल्याएको हामीले, 15को इन्डतिर, अगस्त सेप्टेम्बरतिर होला सायद, मेबी कहिले ल्यायौँ होइन।
खै मलाई कता कता कानमा परेको र म सोमा जाने कि नजाने, फर्स्ट टाइम मैले चाहिँ देखेको चाहिँ जस तपाईँहरूले लिएर आएको फर्स्ट टाइम कबड्डी चल्दैछ है भन्ने चाहिँ सुनेको चाहिँ हल्ला थियो मैले त्यति बेला।
थियो। अनि त्यो टाइममा तपाईँको हेर्नु न, अब यस्तो रिस्क कि we don't know anything के, ब्ल्याङ्क, what is, कस्तो हल हो, कस्तो प्रोजेक्टर हो, कस्तोमा आउँछ मुभी, किनकि टोकियोको दाइ दिदीहरू एक्सपिरियन्स उहाँहरू त ल्याइराख्नु भएको, हामी फर्स्ट टाइम, हामीलाई केही पनि नलेज छैन। त्यसपछि हामीले रिस्क लियौँ। अनि रिस्क लिँदा नि कस्तो भने त्यो फर्स्ट इभेन्ट अर्गनाइज गर्दाखेरि हामी 2 नाइट सुतेको छैनौँ क्या, किनकि फर्स्ट एटेम्प हो, हामीलाई त्यो ब्यानर बनाउनु पनि आउँदैन, ब्यानरको डिजाइन गर्नु पऱ्यो, प्रिन्ट कहाँ गर्ने, टिकट कहाँ प्रिन्ट गर्ने, एभ्री कुराहरूदेखि लिएर अब इभेन्ट पर्सि छ भने चाहिँ अब के के म्यानेज गर्ने भनेर त्यो के अरे भिआइपी के अरे हाम्रो भोलिन्टियर कार्ड कसरी बनाउने, एभ्री सिङ्गल कुराहरू त टफ छ नि त इभेन्ट अर्गनाइज गर्न त। त्यसपछि हामीले बनायौँ, यताउता म्यानेज गऱ्यौँ, सबै म्यानेज गऱ्यौँ। It was success क्या होइन, it was अलिअलि सक्सेस होइन, ग्रान्ड सक्सेस नै भयो। हामीलाई एराउन्ड 2 लाख जति प्रफिट भयो त्यो टाइममा मुभी देखाएर।
What was the total budget?
Total खर्च एराउन्ड हाम्रो लगभग 20 मान जति भयो होला त्यतिखेर।
प्लस गर्नुभयो तपाईँले?
20 मान भनेको त लगभग लगभग हाम्रो एराउन्ड 40 मान जति त आएको थियो भने 4 लाख।
आयो 4 ल्याक्सको इन्कम गरेर, that was very good, very very
very त्यो time मुभमेन्टमा हेर्नु न, मान्छे थिएन भन्ने टाइममा, बट धेरैले सपोर्ट गरे त्यो टाइममा। कहाँ कहाँबाट मान्छेहरू आउनुभयो होइन, धेरै टाढाबाट। त्यतिखेर आउनुभएको सबैजनालाई thank you भन्छु अहिले होइन यो पोडकास्टबाट, किनभने त्यो हाम्रो लागि एकदम इन्सपायरिङ मुभमेन्ट थियो क्या।
First push.
First event नै सक्सेस नभएको भए हामीलाई नेक्स्ट टाइम गर्न अलिकति मोटिभेट हुन्थेन होला।
मोटिभेट हुँदैन होला, सही सही सही।
फर्स्ट इभेन्ट सक्सेस गराइदिनु भयो सबैले साथ दिएर, त्यसपछि चाहिँ हामी मोटिभेट भयौँ। अनि त्यसपछि त्यो इभेन्ट पछि फेरि अर्को मुभी, अनि त्यसपछि मुभी पछि फेरि यो हेल्थ क्याम्प गऱ्यौँ हामीले, स्पिच कन्टेस्ट गरायौँ हामीले, धेरै इभेन्टहरू गऱ्यौँ होइन। मुभी मात्र त लगभग लगभग हामीले एराउन्ड 12-13वटा देखायौँ होला वाइएनएस ग्रुपबाटै। अनि पछि हाम्रो ग्रुप हुँदाहुँदै सिनियर बिजनेसम्यानहरूसँग टाइअप, लिङ्कअप, खानासाना खान जाने, चिनजान बढ्यो। त्यसपछि त्यहाँबाट लाइफको चेन्ज चाहिँ त्यहाँबाट आयो। अब त्यतिखेर अलिकति दाईहरू भए पनि प्रायः चाहिँ दाईहरूले चाहिँ मलाई गाइड गर्ने, मैले चाहिँ डिसिजन गर्ने, के गर्ने कस्तो गर्ने गर्थेँ। कन्सल्ट चाहिँ दाईहरूसँग गर्थेँ। अनि हाम्रै ग्रुपको सिनियर दाईहरूसँग सल्लाह लिने। अनि त्यस्तो गर्दाखेरि अब अलिकति एक्टिभ भएपछि सायद जसको भन्दा जस्तै कोही एक्टिभ छ भने उसलाई चाहिँ अलिकति हेरिन्छ नि त, यताउता बुझिन्छ, चिन्न खोजिन्छ, को रहेछ कस्तो रहेछ भने चिन्न खोजिन्छ। अनि ओसाकामा बिजनेस गरिराख्नु भएको दाईहरूले चाहिँ एप्रोच गर्नुभयो, युनिभर्सिटी स्टुडेन्ट पढ्दा पढ्दै नै। म सेकेन्ड इयरमा, उहाँहरूको मोटिभेसन के थियो थाहा भएन त्यो एक्ज्याक्टली उहाँहरूको कुरा भयो, बट सेकेन्ड इयरमा राम्रो पढिराख्दाखेरि म थर्ड इयर, युनिभर्सिटीको थर्ड इयर हुँदाखेरि थर्ड इयर अलिकति टफै हुन्छ नि त।
ए त्यति बेला? ओके।
सेकेन्ड इयर
भनेपछि तपाईँको चाहिँ यो इभेन्ट म्यानेजमेन्ट चाहिँ फर्स्ट इयरबाटै स्टार्ट गरिसक्नु भएको थियो?
अँ, फर्स्ट इयरबाटै इभेन्टहरू त फर्स्ट इयरबाटै म्यानेज गरिसकेको थियो। हामीले इभेन्ट त गरिराखेको थियौँ, इभेन्ट त भइहाल्यो साथीभाइसँग मिलेर कबड्डी कबड्डी, यो क्याप्टेन मुभीहरू त अलिक त इभन यादै छ, लुट पनि हामीले देखायौँ, त्यो पहिलाको लुट मुभी पनि हामीले देखायौँ, मुभीहरू लुट 2 देखायौँ, लुट 1 होइन लुट 2 देखायौँ हामीले होइन। अनि मुभीहरू त मलाई इभन याद छैन कि कतिवटा मुभी देखायौँ हामीले भनेर होइन। मुभी त लास्टै देखायौँ हामी, अहिलेसम्म लसमै थिएन कि मुभी। भनौँ कि तपाईँले अहिलेसम्म यत्रो इभेन्ट गऱ्यौँ, मुभीबाट हामी कहिले पनि लस भएनौँ ग्रुपबाट।
सही है। Is it a safe business by the way?
Obviously.
Upcoming event?
Business चाहिँ किन चाहिँ अलिक गाह्रो छ, किनकि टाइम यसमा खटिनु धेरै पर्छ, बट कन्सर्ट सन्सर्ट भन्दा चाहिँ धेरै सेफ चाहिँ छ, सेफ, धेरै सेफ छ मुभी।
सेफ। बेसिकली इनपुट धेरै ऊ हुँदैन, कम हुन्छ धेरै।
कम कम हुन्छ, ए कन्सर्ट कम्पेरिजनमा। अनि कन्सर्ट पनि गरिरह्यौँ हामीले यो नर्मली इभेन्ट पनि धेरै कन्सर्ट चाहिँ अब कन्सर्ट कुरा जोडौँ न। त्यसपछि दाईहरूसँग चिन्नुभयो, दाईहरूले रेस्टुरेन्ट खोलौँ भन्नुभयो।
बिजनेस दाइ गर्ने। ओके।
म even I don't want to होइन नाम स्पिल गर्न चाहन्न, किनकि दाईहरूको आफ्नै इमेज छ, आफ्नै उस छ होइन।
No problem, no problem.
अनि त्यसपछि दाईहरू दुईजनासँग म र मेरो एकजना साथीको नाम पनि लिँदिनँ म, दुईजना मिलेर चारजनाले रेस्टुरेन्ट र हलाल 2017 इन्ड, 17 होइन 18को, 17को इन्डतिर होला क्या एक्ज्याक्टली याद भएन, सेकेन्ड थर्ड 18को 2018तिर, त्यो 2018को फर्स्टतिर खोल्यौँ, फर्स्ट यो मन्थतिर यतातिर एरेन्ज गऱ्यौँ, चारजना मिलेर रेस्टुरेन्ट खोल्यौँ।
चारजना।
हलाल पसल थियो, राम्रो चल्थ्यो होइन, राम्रै चल्यो, हलाल चल्यो, राम्रोसँग म्यानेज भइरहेको थियो, but we don't know the anything होइन, रेस्टुरेन्ट कसरी चलाउँछ होइन, केही नलेजै थिएन नि त। रेस्टुरेन्ट डिजास्टर भयो हाम्रो त्यो टाइममा, एराउन्ड 50देखि 60 लाख जतिको हाम्रो इन्भेस्टमेन्ट थियो होला त्यो।
पर पर्सन?
होइन, रेस्टुरेन्टमा एज अ Overall.
Total? Total.
अब दुईवटा पसल गरेर त 1 करोड अप नै थियो चारजनाको। हामीले पैसा चाहिँ म्यानेज गऱ्यौँ, यताउता गरेर ल्यायौँ। अनि त्यो भन्छ नि कति कुरा चाहिँ आफ्नै गल्ती हुन्छ कि प्रायः, कि डिसिजन त आफूले ल्यायो नि त, मिलेर गर्ने, अरूलाई त दोष लाउनु कुरो भएन नि त, उहाँले गर्दा भएको भन्न त भएन नि त, मेरो साथीले यस्तो गर्यो उस्तो गर्यो, अभियसली अलिअलि कुरा त आइहाल्छ, टिमवर्कमा काम गर्दै गएपछि अलिअलि कन्फ्लिक्ट भइहाल्छ।
एक्ज्याक्टली।
मेरो चाहिँ कस्तो बानी भने म अलिकति त्यो बेलामा अलिकति एग्रेसिभ ड्याङडुङ गर्ने टाइपको के बानी कि त्यो गर्ने चाहिँ गर्ने, नगर्ने चाहिँ नगर्ने।
अलिकति young young blood and डिसिजनमा Quick decision.
young quick decision. Quick decision लिने।
Okay.
अनि त्यसपछि रेस्टुरेन्ट राम्रोसँग चलेन।
Is it because of the mismanagement?
Obviously mismanagement पनि हो, नलेज अर्को कुरा। अब एक्सपिरियन्स भएन, एक्सपिरियन्स भएन भनौँ भने दाईहरू दुईजना एकदम रेस्टुरेन्टमा बबाल एक्सपिरियन्स भएको मान्छेहरू, बट उहाँहरूले पनि आफ्नो रेस्टुरेन्टलाई टाइम दिनु पऱ्यो नि त। हामीले ग्रुपमा खोलेको रेस्टुरेन्ट चाहिँ अलिक उहाँहरूले पनि टाइम दिनु सक्नु भएन। टाइम हामीले दियौँ, एफोर्ट हामीले दियौँ, बट we were unable, हामी क्यापेबल थिएनौँ त्यतिखेर।
नलेज अलिकति।
नलेज पनि कम भयो। उहाँहरूको मोटिभेसन थाहा, उहाँहरूको मोटिभ थाहा छैन मलाई के हो कस्तो हो, उहाँहरूको आफ्नै छ। बट त्यो टाइममा रेस्टुरेन्ट वाज डिजास्टर। अहिलेको आबिगोमा थियो क्या, आबिगो म तेनोजीबाट आबिगोमा। अनि त्यसपछि हामीले त्यतिखेर आइडिया धेरै लगायौँ तपाईँको रेस्टुरेन्ट सस्टेन गर्नलाई। रेस्टुरेन्टको माथि होस्टेल खोल्यौँ, होस्टेलको मान्छेलाई मन्थली खानेदेखि लिएर एभ्रिथिङ गऱ्यौँ। सस्टेन अलिअलि भइरहेको थियो। बट मेरो थट चाहिँ के हो भने यो कुराले चाहिँ हुँदैन भनेपछि स्विच हुनुपर्छ भन्ने मेरो थट चाहिँ हो क्या। त्यो कुरामा अल्झेर नबसौँ कि यसलाई मोडिफाई गरौँ। यो जस्तै फर इक्जाम्पल अहिले हामीले नानकरी बेचिरहेछौँ, यसले भएन, अब मोमो बेचिरहेछौँ, यसले भएन भने यो कुरालाई स्विच गरेन भने पछि गाह्रो हुन्छ। मेरो थट त्यो हो। त्यो कुराहरूले गर्दा अलिकति मेसअप भयो मेरो। फेरि अलिकति क्विक डिसिजन, म निस्किन्छु भन्ने ग्रुपबाट। अनि म निस्केँ। थर्ड इयरमा तपाईँको लास्टतिर होला, कलेज फर्स्ट र सेकेन्ड इयरमा युनिभर्सिटी म एक मिनट पनि ढिला नभइकन जाने मान्छे, बिजनेसको कुराले गर्दाखेरि माइन्ड नै डिस्टर्ब भयो कि पढ्नेतिर त्यो कन्सन्ट्रेसनै गएन। थर्ड र फोर्थ इयर यति टफ हुन्छ फेरि इन्जिनियरिङमा होइन, तपाईँको every time research, every time चाहिँ त्यो रिपोर्ट बुझाउनु पर्ने गरियो, एभ्री कुरा म्यानेज गरियो, बट माइन्ड डिस्टर्ब भयो। कलेज पनि छुट्टी धेरै लिइने, एटेन्डेन्स पनि कम, त्यस्तो हुन थाल्यो। अनि मलाई त्यो स्कलरसिप दिएको मेरो मिलाइदिएको अफिस, युनिभर्सिटीको अफिसले ल्याएर पनि इन्टरभ्यू पनि लियो, के भयो कस्तो भयो भनेर। मेरो पर्सनल लाइफ अलिक डिस्टर्ब छ, यस्तो यस्तो भयो। बट इन्भेस्टमेन्टको कुरा आउँछ नि त त्यहाँ अब, Where did you get such investment, पैसा भन्ने कुरा आउँछ नि त।
Exactly.
एभ्रिथिङ क्यास पैसा नै हुँदैन। स्कलरसिप थियो, मन्थली 1 लाख आउँथ्यो थर्ड इयर फोर्थ इयरमा, बाहिर त बाहिर गरिएको थिएन, त्यही बिजनेसै हेरिएको थियो। अनि इन्भेस्टमेन्ट त रिटर्न नभएपछि त मन्थली इन्स्टलमेन्ट त तिर्नु पऱ्यो नेपालमा त, अहिलेसम्म तिर्नु पनि थिएन। अनि नेपालमा 25 लाख जति चाहिँ झिकाएको थिएँ ब्याङ्कमा लोन राखेर त्यो टाइममा। ह्युज एमाउन्ट नि स्टुडेन्ट लाइफमा हेर्नुहोस्, it's huge नि होइन, अब ह्युज हो नि त होइन यो एमाउन्ट होइन।
इन्ट्रेस्ट रेट त्यस्तै छ फेरि। Huge, huge.
अनि प्यारेन्ट्सलाई कन्भिन्स गरेर लिएर आएको। अब बिजनेसमा एराउन्ड एभरेजमा गर्ने हो भने एराउन्ड जापानिज 25 लाख त गएन, बट हाम्रो एफोर्ट सबै गरेर चाहिँ एराउन्ड 25 लाख हाम्रो इन्भेस्टमेन्ट थियो बिजनेसमा। अब त्यो भएपछि त नर्मली आफ्नै पनि गल्ती धेरै छ क्या त्यसमा होइन, आफ्नै पनि मिस्टेक धेरै छ, आफूले पनि म्यानेज गर्न नसकेको, आफूलाई पनि आइडिया नभएको, थाहा नभएको फिल्डमा आफूले हात हालेपछि गल्ती अभियसली त्यो हुन्छ कि फ्याक्ट कुरा हो। फेल भयो, निस्कियो। अनि मैले मेरो भाग लिएँ, म निस्किएँ। अलिअलि दाइहरूसँग कन्फ्लिक्ट भयो, बट now it's good होइन, किनकि रिलेसनसिप सबभन्दा ठुलो कुरा हो नि त। पैसा त आज छ होइन, बिजनेस त थियो थिएन म्याटर गर्दैन, मान्छेसँग त सम्बन्ध त एकदम इम्पोर्टेन्ट हो नि त।
Did you sell the restaurant?
Restaurant चाहिँ पछि म निस्किएँ, म ननिस्किँदै दाईहरूले चाहिँ बेचिदिनु भयो जापानिजलाई। त्यसपछि एकदम लस स्प्लिट गरेको भाग पाएँ, बट it's very little होइन, अब रिभिल नगरौँ, धेरै छ होइन।
Split गर्नुभयो आफ्नो भाग?
बट त्यसपछि निस्किएँ, निस्किएपछि I was totally depressed क्या,
डिप्रेस्ड, एक्ज्याक्टली। फाइनेन्सियली पनि एकदम।
अभियसली प्रेसर पऱ्यो नि त्यसपछि। I had a lot of loan के, मसँग यति धेरै लोन भयो कि तपाईँको स्टुडेन्ट लाइफ चलिरहेछ, कलेज फी तिरिरहेछ, 1 लाख मन्थली जम्मा 1 लाख आएछ, रुम रेन्ट, खाने बस्ने, कलेज फी अनि लोन, नेपालको लोन।
यता स्टुडेन्ट लाइफ पनि चलिरहेछ। Oh my God.
त्यसपछि फेरि यहीँ पनि मैले इभन मलाई याद छ कि मैले 11जना साथीभाइसँग मलाई त्यति हेल्प गर्ने सबैलाई thank you भन्छु होइन, 11जनासँग मैले 9 लाख जापानिज येन लोन ल्याएर छु क्या, डेली लाइफ सर्भाइभ हुनलाई भनेको त ह्युज लोन नि त। अनि दाईहरूसँग स्प्लिट भइसक्यो, म आफ्नो लाइफमा बिजी भएँ। अनि मैले चाहिँ युनिभर्सिटीमा पढ्नतिर फोकस गरेँ, एकछिन पढाइमा फोकस गरेँ, बाइतो गरेँ। त्यसपछि फर्स्ट र सेकेन्ड इयरमा एउटा मात्रै बाइतो गर्थेँ होइन, अनि स्कलरसिपले यताउता सर्भाइभ भइरहेको थियो, पढाइ पनि राम्रो हुन्थ्यो। थर्ड इयरमा म 7 नाइट काम गर्न गएँ, 7 night job, part time job, loan त पे गर्नु पऱ्यो नि त। योसिनायामा गरेँ, अनि योसिनायामा अनि त्यसपछि कम्बिनीमा दुईवटा जब गर्थेँ। अनि पछि चाहिँ कम्बिनीमा अलिकति ओनरलाई कन्भिन्स गराएर कम्बिनीमै 6-7 night day job, part time job, योसिनाया छोडिदिएँ। रातभरि काम गरेर युनिभर्सिटी जाने, प्रेसर, टर्चर, ब्ल्याङ्क टोटल। तपाईँलाई हाँट्दिनँ मैले, अहिले पनि कतिजनाले भन्छ होला, त्यो यति प्रेसर बिल्ड भयो कि तपाईँको लाइफमा भने नि मैले त्यतिको प्रेसर बिल्डै भएको थिएन। बट स्टिल मैले भने नि जापान किन आएछु भन्ने फिल चाहिँ भएको थिएन फेरि है, त्यतिखेरसम्म पनि भएको थिएन, त्यस्तो केही भएको थिएन। सिर्फ किन प्रेसर भएको थियो भने कसरी तिर्ने भन्ने प्रेसर भएको थियो कि मलाई क्या। मेरो जो निहोङ्गाकोमा साथी छ भन्थ्यो नि, कमल भन्ने, मभन्दा सिनियर 6 महिना अगाडि, उहीसँग म पार्ट टाइम जब कम्पनीमा काम गर्थेँ। उसले मलाई सिकायो क्या, ब्रेड यहाँ राख्नुपर्छ, बेन्तो यहाँ राख्नुपर्छ भनेर।
Okay.
म यति ब्ल्याङ्क कि तपाईँको ब्रेड मैले कहाँ राखेको छु थाहा हुन्थेन क्या मलाई पार्ट टाइम जब गर्दाखेरि। बट त्यहाँको ओनर, मेरो साथीहरूले धेरै सपोर्ट गरे हो त्यो टाइममा होइन। साथीहरूले धेरै माया गर्यो, धेरै सपोर्ट गर्यो। म साथीहरूलाई धेरै thank you भन्छु कि इभन त्यस्तो मुमेन्ट थियो। But part time job night दुई 7 डे गरेर लगभग लगभग 2 लाख 50-60 त्यहाँ आउँथ्यो, 1 लाख आउँथ्यो। साथीहरू तिर यहाँकोलाई तिर्न पर्ने चाहिँ बिस्तारै तिर्दिएँ, पे ब्याक गरेँ मैले सबैलाई तिर्नु पर्नेहरू। नेपालको त स्टिल इन्स्टलमेन्ट थियो, 6 इयर्सको इन्स्टलमेन्ट ब्याङ्कमा, 25 लाखको लोन, 6 इयर्स इन्स्टलमेन्ट मन्थली दिनुपर्ने हो नि त।
How much was it with interest?
सबै गरेर एराउन्ड 42 लाख पुग्यो क्या। Not joke नि होइन।
Not a joke.
अनि त्यो रिटर्न ब्याक भएको पैसा त कलेज फी तिर्ने, यताउता गर्ने गर्दै सकियो, त्यो तिर्ने कुरो भएन। अनि प्रेसर, एकदम प्रेसर बिल्ड भयो। बट स्टिल सोचेँ नि त सकिन्छ, नेभर गिभ अप भन्ने टाइपको भयो। साथीभाइहरू पनि थियो, साथीहरू त्यो टाइममा चाहिँ। अनि त्यसपछि हाम्रो ओएनएस ग्रुपको कुराहरू आउँछ। ओएनएस ग्रुपमा हाम्रो पहिला जुन जुन हाम्रो मेम्बरहरू थियो, उहाँ दाईहरू चाहिँ ग्रेजुएट हुनुभयो युनिभर्सिटी, आफ्नो ठाउँमा जानुभयो, कोही कता कोही कता जानुभयो। त्यसपछि हाम्रो नयाँ टिम बन्यो। अहिले पनि इभन हामी साथीहरू सँगै छौँ, हामी सँगै कहिले कहिले कार्ड्सहरू खेल्छौँ, कहिले कहिले ड्रिङ्क्स गर्छौँ। मेरो साथीहरू यहीँ छ। हामी त्यति एक्टिभ त छैनौँ अहिले, बट इभन हामी साथीभाइहरू चाहिँ भेट्छौँ होइन। अनि त्यो टाइममा आउँछ रोल, एकदम इम्पोर्टेन्ट रोल। म डिप्रेस भएको टाइममा मेरो साथीभाइको रोल धेरै आउँछ क्या। They supported. अब I don't know their intention के थियो, थाहा भएन म, बट म एकदम पोजिटिभली के लिन्छु भने they supported me a lot. हामी एउटै घरमा बस्थ्यौँ, पब्जी खेल्थ्यौँ, त्यहीँ खान्थ्यौँ, त्यहीँ सुत्थ्यौँ, 12-13 जना हुन्थ्यौँ। कतिखेर को आएर खाना बनाउँथ्यो, को जान्थ्यो, बट it was very यस्तो रमाइलो थियो क्या। डिप्रेस त थिएँ अभियसली तिरन तारनको कुराहरू, बट म्यानेज गरियो यताउता यताउता गरेर स्टुडेन्ट लाइफ ग्रेजुएट गर्ने बेला भयो। अब रिपोर्ट बुझाइयो, थेसिसको रिपोर्टहरू पनि बुझाइयो, सबै साथीहरूले माया गर्यो, सपोर्ट गर्यो, रिफ्रेस भयो भनौँ न, ग्रेजुएट भइयो। अनि ग्रेजुएट भएपछि फेरि एउटा डिसिजन मेकिङ आउँछ नि त, अभियसली वर्किङ गर्ने कि बिजनेस गर्ने भन्ने कुरा। मैले सोचेँ, धेरै सोचेँ। मसँग चाहिँ क्योतोको राम्रो कम्पनीको जब अफर थियो एउटा।
Job placement.
जब रिप्लेसमेन्ट, जब अफर भन्छ, नाइते भन्छ। तपाईँको नर्मली त्यहीँ जब गऱ्यो भने मन्थली 8 लाख 10 लाखसम्म जब स्यालेरी आउँछ कि मन्थली।
वाह वाह वाह।
मभन्दा सिनियर एकजना बङ्गलादेशको थियो, उसँग सोद्धाखेरि उसको नर्मली त्यतिखेर चाहिँ 6 लाख समथिङ थियो कि स्यालेरी होइन। स्टार्टिङ स्यालेरी त के हो नि त जापानमा त्यही हो, 28मा त्यस्तो दिन्छ IT फिल्डमा होइन। मेरो IT field भयो नि त, इन्जिनियरिङ होइन। अनि त्यो भएपछि नर्मली चाहिँ जब गर्ने कि बिजनेस गर्ने भन्ने दुइटा अप्सन भयो मसँग। मैले के सोचेँ भने म यस्तो डिप्रेस छु कि दिमागले मैले अरूले भनेको इभन यो कम्पनीमा काम गर्दा पान कहाँ राख्छु भन्ने कुरा थाहा छैन भनेपछि म झन् वर्क गरेँ भने कस्तो हुन्छ होला। मैले त्यो एउटा कन्फिडेन्ट बिल्ड गर्नै सकिनँ कि जब गर्छु भन्ने कन्फिडेन्ट बिल्ड गर्नै सकिनँ कि।
काइन्ड अफ ट्रमा भइहाल्यो।
अभियसली ब्ल्याङ्क। तपाईँको इभन एक दिन कस्तो भयो भने सिचुएसन, आज अस्ति एकजना साथी कसले पनि भन्थ्यो कि अगाडि हिँडिरहेछ, त्यो फिल्ममा हेरिरहेछ कि ठ्याक्कै के मान्छे देखेछ तर को चिन्दैन क्या, त्यो ब्ल्याङ्क के, त्यस्तो सिचुएसन थियो क्या। सरी, त्यस्तो सिचुएसन थियो कि मेरो कि। अब त्यो एउटा वान टाइप अफ मुमेन्ट, त्यो मुमेन्ट त एकदम टफ थियो बट त्यस्तो मुमेन्ट हुँदा नि त्यो अलिकति आफूलाई चाहिँ त्यस्तो साह्रो खासै केही नभए हो कि के भइरहेछ भन्ने फिल हुन्थ्यो क्या।
है।
बट फ्यामिलीले पनि धेरै सपोर्ट गर्नुभयो। दिदीले, मेरो आफ्नै दिदीले धेरै लोन पेमेन्टको लागि धेरै सपोर्ट गर्नुभयो मेरो आफ्नो दिदीले। मेरो साथीहरू छ, मेरो एकदम मिल्ने साथी अहिले सञ्जय गुरुङ भन्ने इटलीमा छ होइन। मलाई लोन पे गर्न मैले पुगेन भने उसले पे गरिदिन्थ्यो। त्यस्तो साथीहरू पनि छ होइन। उसले, अनि एकजना हङकङमा आशिष भन्ने छ साथी, उसले पनि धेरै लोन पेमेन्टमा धेरै हेल्प गर्यो मलाई। मन्थली इन्स्टलमेन्ट कहिले कहिले तिर्न सकिन्न नि त। अभियसली आफ्नो दिदी त छँदैछ, दिदीले सपोर्ट गर्ने, बाबाले सपोर्ट गर्ने त छँदैछ, बट मेरो साथीहरूले नि एराउन्ड कहिले कहिले त हुँदै हुन्थेन नि पे गर्नलाई गोजीमा। अब तपाईँको यताउता गरेर सकिने होइन, लोन त पे गर्नु पऱ्यो।
Tough, tough.
अनि त्यो भएपछि त म्यानेज त गर्नु पऱ्यो। अनि साथीहरूसँग माग्ने, दिने, यताउता गरेर उनीहरूलाई तिरियो, दिँदै गइयो। त्यसपछि तपाईँको डिसिजन आयो। अनि त्यसपछि मैले के सोचेँ भने मैले आफ्नो नलेज त छँदैछ, आफूले पढेको कुरा त आफूसँग छँदैछ, बट यत्रो लगानी गरेर मैले बिजनेस सिकेँ, यही फिल्ड त छोड्नु कुरै भएन नि। होइन, अब हो अभियसली मैले पैसा पनि पढाइमा पनि इन्भेस्ट गरेको छु, टाइम पनि एफोर्ट गरेको छु, तर मलाई दुःख त धेरै त बिजनेसमा भयो नि त। त्यो कुरा त मैले फेरि युज गरिनँ भने त त्यो त मिनिङलेस हो नि।
Meaningless भयो। It's true, true.
अनि मैले एकदम डिसिजन मेकिङ गरेँ। हाम्रो एनआरएन खानसाईको अहिले पूर्व अध्यक्ष हाम्रो दिलीप शर्मा दाई हुनुहुन्छ होइन, हाम्रो त सायद तपाईँले पनि चिन्नुहुन्छ होला।
चिन्छु।
उहाँले पनि धेरै सपोर्ट गर्नुभयो मेरो फर्स्ट, किनकि बिजनेस ओपन गर्दाखेरि तपाईँको गोह्याको मान चाहिन्छ नि त, 500 मान चाहिन्छ नि त, bank balance, bank balance देखाउनुपर्छ होइन।
As a bank balance
उहाँ दाइले सपोर्ट गर्नुभएको हो, त्यो चाहिँ फ्याक्ट कुरा हो, किनभने मान्छेले गरेको गुण बिर्सिनु हुन्न जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि उहाँले सपोर्ट गर्नुभयो, कम्पनी खोल्यौँ। तपाईँलाई म आज रिभिल पनि गरिदिन्छु। म स्टुडेन्ट लाइफमा हुँदाखेरि मेरो टोकियोमा एकजना विष्णु सुवेदी भन्ने साथी हुनुहुन्थ्यो। हामीले त्यतिखेर मिलेर चाहिँ नेपाली इन जापान भन्ने पेज चलाउँथ्यौँ क्या। It was very popular क्या त्यो टाइममा होइन। एडमिनको भनेर कसैलाई पनि थाहा थिएन त्यो टाइममा। अहिले त अब लगभग लगभग रिभिल भइसक्यो, आजकल हामी त्यति एक्टिभ पनि छैनौँ। अनि मैले स्टुडेन्ट लाइफमा हुँदाखेरि एउटा एप बनाउनु ट्राई गरेको थिएँ कि जेएलपिटीको N5देखि N1सम्मको चाहिँ नेपाली भर्जनको एप, त्यसको मसँग कन्टेन्ट थियो।
ओके।
मैले कति भाइ बहिनीलाई ट्रान्सलेट गर्न दिएँ, कति आफूले ट्रान्सलेट गरेँ। मसँग चाहिँ कन्टेन्ट अहिले स्टिल अहिले पनि छ, त्यो एप अहिले पनि छ। जेएलपिटी नेपाली भन्ने एप बनायौँ हामीसँग। अब वेबसाइटहरू, न्युजहरू थियो, त्योबाट रेभेन्यू जेनेरेट हुन्थ्यो। त्यही भएर कम्पनी खोल्यौँ। म रन भइरहेको थिएँ, अनि कम्पनी रन गऱ्यौँ, कम्पनी खोल्यौँ। कम्पनी खोलिसकेपछि आइटीको कम्पनी हो, मेरो अफिस थियो। स्पेसली काम हाम्रो चाहिँ डकुमेन्ट ट्रान्सलेसन, वेबसाइट बनाउने, कहिले कहिले डिजाइनको कामहरू गर्ने, अनि त्यसपछि आफ्नै एपहरू मेन्टेन गर्ने, एपमा कन्टेन्टहरू मेन्टेन गर्ने, त्यस्तो हुन्थ्यो। रेभेन्यू राम्रो ठिक ठिकै थियो।
ओके।
अनि त्यसपछि मेरो वाइफ आउनुभयो, भूमि गुरुङ होइन। उसले लास्ट सपोर्ट गरे हो, लास्टै सपोर्ट गर्यो उसले, धेरै सपोर्ट गरेर हामीले हाम्रो स्टिल मन्थली इन्स्टलमेन्ट थियो नि त। मेरो त्यो कम्पनीबाट आएको रेभेन्यूले हामी जस्ट सस्टेन मात्र, कम्पनीको सस्टेन हुने, रेन्टहरू गर्ने, अलिअलि नेपालमा स्टाफ थियो, नेपालमा स्टाफलाई पे गर्ने, यताउता गर्न स्टिल सस्टेन हुन्थ्यो। अनि वाइफले पनि बाहिर काम गरेर यताउता गरेर हामीले लोन पेमेन्टमा एकदम उसले मलाई धेरै सपोर्ट गर्यो होइन।
स्लाइटली चेन्ज अफ टपिक है ब्रदर, तपाईँले कम्पनी गर्नुभयो नि, डिटेलली नभएर briefly, what is the process of opening a company in Japan?
Company खोल्दाखेरि त नर्मल्ली अब फ्याक्ट कुरै अब अलिकति जतिसुकै हामीले ल्याङ्ग्वेज जाने पनि हामी त्यति पर्फेक्ट हुँदैनौँ होइन, ल्याङ्ग्वेज ब्यारियर आउँछ। अब यो केकाकु भन्ने बनाउनु पर्ने हुन्छ होइन, बुकहरू के अरे एउटा वान टाइप अफ यो वर्षमा यति यति कमाउँछु, यस्तो यस्तो हुन्छ भने त्यो केकाकु बनाउनुपर्छ। बेस्ट बेटर यदि कम्पनी खोल्दै हुनुहुन्छ भने चाहिँ लयर नै युज गरेको राम्रो। मैले पनि लयर नै युज गरेँ फर्स्ट टाइम चाहिँ होइन। त्यति नलेज चाहिँ एक्ज्याक्टली हुन्न, सिम्पली भन्नुपर्दाखेरि 500 मान चाहिन्छ, Office bank balance चाहियो।
Bank balance.
के गर्न लागेको, अब पसल गर्न लागेको भने पसलको एड्रेस, अफिस खोल्न लाग्यो भने अफिसको एड्रेस होइन, त्यो हुनु पऱ्यो। त्यसपछि के फोन नम्बर चाहियो इम्पोर्टेन्ट अनि त्यो कुराहरू अब अभियसली त्यसपछि अनि रन कसरी गर्ने भन्ने कुरा आफ्नो कुरा।
उनीहरूले चाहिँ रन गर्ने हुन्छ।
लयरको सपोर्ट चाहिँ चाहिन्छ, अभियसली चाहिन्छ।
What kind of is it like companies opening lawyers, specific lawyers हुन्छ कि कन्ट्याक्ट्सहरू चाहिँ कहाँबाट पत्ता लगाउने?
हुन्छ। नेटबाट सर्च गरे नि हुन्छ।
अनि हुन्छ। के के भनेर सर्च गर्दा हुन्छ?
नेटबाट। मैले चाहिँ होजिन सेचुरुची ताइयो भनेर वान टाइप त्यस्तै हान्थेँ क्या त्यो बेलामा होइन। अनि बेङ्गोसी भनेर हानेको थिएँ। अनि हेर्दाखेरि त्यसपछि भेटाएँ। अनि उसले चाहिँ एउटा लेडिज लयर भेट्नुभयो, ऊ कति 30 मिनट्स बोलेको 5000 कि कति लिन्थ्यो कि उसले स्टार्टिङमा चाहिँ।
ए, I mean one on one consulting.
consult मात्रै गरेको चाहिँ पैसा लिन्थ्यो, किनभने हामीले त उसँग पछि एप्लाई गर्छ गर्दैन थाहा हुँदैन नि त।
Exactly.
अनि त्यो गरेर उसले उसँग एप्लाई गरेर पछि अलिकति डिडक्सन चाहिँ गरिदिन्थ्यो उसले, त्यसै चाहिँ गर्थ्यो।
ए, ओभरअल कस्ट कति जति लाग्छ एउटा नर्मल अब त्यो ब्याङ्क ब्यालेन्स छुट्याएर what cost?
ब्याङ्कमा छुट्याएर अब तपाईँको रेन्ट सेन्ट यताउता गरेर यताउता गर्ने हो भने 50देखि 60 मान जति खापुसिकी गइस भनेर 6 lakhs जति लाग्छ खोल्नलाई।
5 to 6 lakhs 株式会社। Okay.
भनौँ त्यो चाहिँ कस्तो भने लयर कस्टदेखि लिएर भिजाको प्रोसेसिङ कस्टदेखि लिएर अनि अब जस्तै कम्पनी रजिस्ट्रेसनको ट्याक्सदेखि लिएर कम्पनी रजिस्ट्रेसनको त्यो डकुमेन्टेसन, इन्कान, स्ट्याम्पहरूदेखि लिएर सबै खोल्नदेखि लिएर एराउन्ड 5 to 6 लाख्समा Open हुन्छ।
5 to 6 lakhs. Okay.
त्यसपछि त फेरि आफूले
त्यहाँको अब राख्ने।
के अरे के के राख्ने, पसल गर्ने भने पसलको सामान त्यस्तो छुट्टै cost।
Exactly. Okay, sorry to divert है। Then तपाईँको चाहिँ अब म्याडम आउनुभयो, वाइफ आउनुभयो।
वाइफ आउनुभयो, सपोर्ट गर्नुभयो, एकदम सपोर्ट गर्नुभयो अनि रन भइरह्यो। बट राम्रैसँग चलिरहेको थियौँ। बट त्यसमा नि धेरै स्ट्रगल छ। वाइफ आएपछि नि इभन हामी कति स्ट्रगल गऱ्यौँ वाइफ र मैले पनि, त्यो त आफ्नो पार्टमा छँदैछ होइन, त्यो सबैको हुन्छ, त्यो नर्मल क्याजुअल हो, के अरे मेन्टल्ली इकोनोमिकल्ली त्यो सबैको हुन्छ, त्यो मेरो मात्रै होइन होइन।
Exactly.
त्यसपछि आयो इम्पोर्टेन्ट टाइम कोरोना।
Oh, yeah.
अनि कस्तो हुन्थ्यो भने हाम्रो नर्मली हाम्रो रेभेन्यू चाहिँ 5-6 लाख आइटीको ओभरअल महिनामा 5-6 लाख हुन्थ्यो, कस्ट खासै हुन्थेन नि त, भनेको रेन्ट सेन्ट तिरेर हामीलाई इनफ थियो।
Was it like office based type?
Office base नै, अफिस बेस नै यहीँ यो ओसाकाको मोमोदानीमै थियो, मोमोदानीमै थियो, पुरानो हाम्रो सोल्टी मार्ट त्यो ठाउँमा थियो, अफिस मात्रै थियो त्यहाँ चाहिँ।
कहाँ थियो त्यो? मोदानीमै गर्नुहुन्थ्यो। ओके ओके। ए,
अनि त्यसपछि के भयो भने 5-6 लाख जस रेभेन्यू हुन्थ्यो, राम्रै थियो। त्यसपछि कोरोना आयो, main one of the very
Shook everything.
disaster हाम्रो लागि त झन्। तपाईँको हाम्रो मेन पैसा चाहिँ फेसबुकको मोनिटाइजेसनबाट आउँथ्यो, फेसबुकबाट पैसा आउँथ्यो, अनि गुगलबाट आउँथ्यो हाम्रो मेन पैसा, अनि डकुमेन्ट ट्रान्सलेसनबाट आउँथ्यो मेन। वेबसाइटहरू यता त नर्मली कहिले कहिले फ्याटाफुट्टा आउने टाइपको कामहरू थियो। कोरोनाको टाइममा फेसबुकले हाम्रो पेमेन्टै रोकिदियो, पेमेन्टै रोकिदियो भन्दा पनि हाम्रो थोरै मिस्टेकले गर्दा हो र हामीले अपडेट गराउँदाखेरि चाहिँ अब उनीहरूको पनि अफिस टोटली क्लोज थियो त्यो कोरोनाको टाइममा त होइन। अनि हामीले
Oh, I see.
होइन त्यसपछि त डकुमेन्ट ट्रान्सलेसन कस्तो आउँथ्यो भने फेरि हामीलाई फेरि आउने भनेको जस्तै युएस एप्लाई भिजिट भिजामा एप्लाई गर्नेहरू अनि क्यानाडा भिजिट भिजा एप्लाई गर्नेहरूको डकुमेन्ट चाहिँ जापानको डकुमेन्ट जापानिज चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्थ्यौँ कि मैले चाहिँ प्रायः त्यतिखेर।
अच्छा, त्यसरी। Okay.
पर पेपरको हाम्रो 2000 3000 लिन्थ्यौँ प्रायः होइन। डकुमेन्टेसनलाई सजिलो छ भने 2000, लङ छ भने 3000 लिन्थ्यो, कुनै कुनै 5000 6000सम्म लिन्थ्यो। कहिले कहिले मैले एक दिनमा 17-18वटा डकुमेन्ट पनि ट्रान्सलेट गरेको छु एक दिनमा मात्रै, त्यस्तो आउँथ्यो पहिला चाहिँ। बट कोरोनाको टाइम भएपछि त सबै रोकियो, Income zero,
Oh my God.
Disaster फेरि। अनि तपाईँको त्यो सिचुएसनमा त हाम्रो वाइफहरू पार्ट टाइम जब बेड मेकिङ प्रायः त अभियसली सबैको वाइफले बेड मेकिङ गर्थ्यो। बेड मेकिङ गर्न जाँदाखेरि बेड मेकिङ जब टोटल्ली बन्द,
होटल इन्डस्ट्री पनि बन्द, सबै त्यो एउटा ब्लकेज।
सबै जेरो। त्यसपछि आफूसँग त जे रेभेन्यू छैन। फेरि के गरेँ भने मैले चाहिँ कम्पनीमा मेरो पहिलाको ओनरसँग कन्सल्ट गरेर म कम्पनीमा नाइट सिफ्ट गरेँ।
सिफ्ट गर्नुभयो
It was होइन, उहाँहरूले सपोर्ट गर्नुभयो हो कम्पनीको ओनरले। नाइट सिफ्ट गरेँ, 4 days 4 night, 4 night गर्थेँ स्टुडेन्ट होइन।
फेरि। वा वा।
अनि त्यसपछि बिस्तारै बिस्तारै कोरोना अलिअलि सकिन थाल्यो, अनि रेभेन्यू अलिअलि ठिक ठिकै, त्यस्तो राम्रो त होइन, जस कम्पनीलाई पुग्ने रेभेन्यू थिएन। म क्रिप्टो करेन्सी नै ट्रेडिङ गर्थेँ, अनि मसँग अलिअलि पछि चाहिँ क्रिप्टो करेन्सीबाट मलाई चाहिँ अलिकति सेफ लागेन, मैले क्रिप्टो करेन्सीबाट निस्किन्छु भनेर सोचेँ। मसँग थोरै फन्ड रह्यो, एराउन्ड 10 लाख जति 11 लाख जति मसँग फन्ड थियो। अनि मैले सोचेँ क्या, डिसिजन त लिनु पऱ्यो नि त। ए अनि तपाईँको यो पार्टमा चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्नेमा मेरो कजन सोल्टी, अहिले हाम्रो सोल्टी मार्ट सोल्टी झन् मेरो आफ्नै सोल्टी के, रियल सोल्टी, मेरो फुपूको छोरा,
New new. Oh my God, okay.
he supported me a lot भनौँ न। एक्ज्याक्टली उनीहरू के भएको थियो भने मेरो वाइफ आएको थिएन, मेरो वाइफ थिएन, म मेरो साथीहरूसँग बस्थेँ, म एक्लै बस्थेँ, कहिले कहिले साथीहरू बस्थ्यो आउँथ्यो। अनि मेरो एकजना कृष्ण भन्ने साथीसँगै बस्थ्यो, तर ऊ सिफ्ट भइसकेको थियो। अनि उनीहरू घुम्न आयो क्या ओसाका, ओसाका घुम्न आएको थियो। त्यो टाइममा मेरो रुममा, मेरो घरमा ग्यास पनि थिएन क्या, किनभने अब केटा मान्छे म त जहाँ खाए नि भयो भन्ने टाइपले मैले त्यो ग्यास पनि राखेको थिएन।
Exactly.
पहिले त थियो, तर ग्यास चाहिँ पछि हामीले हटाइदिएको थियौँ। ग्यास राख्न नसक्ने त होइन त, बट ग्यास थिएन। अनि रुमहरू मेरो सिचुएसन क्रिटिकल, मेरो सिचुएसनको एकदम यसलाई उसलाई माया लाग्यो होला नि। उनीहरू चाहिँ तोचिकीमा बुढाबुढी जब गरिरहेको थियो, पर्मानेन्ट जब राम्रो थियो, ओसाका सिफ्ट भइदियो कि मेरो लागि भनौँ न, मलाई सपोर्ट गरौँ भनेर।
Wow.
उनीहरू चाहिँ जापानकै नर्मल्ली जब राम्रै भएको पिआर होल्डरहरू उनीहरू राम्रै थियो सब उनीहरू। त्यसपछि उनीहरू यहाँ आयो।
Let's give some shout out to him. What is his name?
Kiran Gurung।
Kiran Gurung. कहाँ हुनुहुन्छ अहिले यहीँ?
यहीँ छ, यहीँ छ, यहीँ छ।
जापानमा है?
हाम्रो सोजीको सोल्टी मार्ट छ उसको अहिले, सोल्टी मार्ट सोजी अहिले उनीहरूको छ।
ए okay. Okay.
अनि त्यसले ऊ मेरो सोल्टीले लास्टै सपोर्ट गर्यो, financially, economical, financially, physically, mentally every कुरा मैले सपोर्ट गर्यो। अनि पछि मेरो वाइफ आयो त्यसपछि होइन, वाइफ आयो, वाइफले पनि धेरै सपोर्ट गर्यो। अनि कोरोनाको टाइममा चाहिँ सबैलाई गाह्रो थियो, मलाई मात्र होइन, होइन मेरो मात्र नराम्रो भएको त होइन नि त, एभ्री वान वाज होइन, त्यो सिचुएसनमा त क्रिटिकलै थियो नि त। अनि पछि के आयो भने मसँग थोरै त्यो अघिको फन्ड भने मैले त्यो फन्ड थोरै भएपछि डिसिजन मेकिङको इम्पोर्टेन्ट कुरा हुन्छ नि त। अनि मैले के सोचेँ भने यसै पनि त मसँग डकुमेन्ट ट्रान्सलेसनको काम आएको छैन, तिनवटा कम्प्युटर राखेको थिएँ अफिस बनाएर, सोफा राखेको थिएँ। सोचेँ मैले, हेरेँ कि धेरै हेरेँ, हाम्रो त्यो पहिलाको सोल्टी मार्ट चाहिँ म स्टेसनबाट नजिक थियो नि त, थोरै भित्र त थियो बट स्टेसनबाट नजिक थियो नि त। अनि नजिक भएपछि मैले चाहिँ अनि मेरो वाइफसँग कन्सल्ट गरेँ। कन्सल्ट गरेपछि फ्याक्ट कुरा हो, हामीसँग 11 लाख to 10 lakh जति थियो, यताउता गर्दाखेरि 9 लाख जति थियो होला पैसा फन्ड, फ्याक्ट कुरा के त्यतिखेर फन्ड। अनि अब कस्टमा के थियो भने त्यतिखेर चाहिँ होकेन इन्सुरेन्स होकेन्जोमा चाहिँ हामीले चाहिँ त्यो तिनीहरूको क्राइटेरिया पुरा गर्नु पर्थ्यो कि यो मार्टहरू खोल्न पनि त्यो टाइममा चाहिँ 2021को कुरा हो यो होइन, 21को इन्डतिरको कुरा हो।
Okay.
21को मैले खोल्नुभन्दा अगाडि चाहिँ होकेन पास गर्नुपर्ने, मैले खोलेको लगभग 3-4 महिनापछि यिनीहरूको अहिले चाहिँ अलिकति थोरै खुकुलो छ क्या, यो मार्टहरू खोल्नलाई खासै स्ट्रिक्ट छैन।
ए
त्यो बेलामा चाहिँ तपाईँको तातो पानी चाहिने, अनि बोसुई भनेको वाटर चाहिँ त्यो भुइँमा पोखे पनि चाहिँ वाटरप्रुफ हुनुपर्ने भुइँ होइन, त्यस्तो त्यस्तो रुल्स क्राइटेरिया थियो।
ए
अब 8-9 लाख 9 लाख जति समथिङ थियो, कोजी गर्दाखेरि तपाईँको 4,50,000 गयो
ए
होइन। अनि मैले के सोचेँ भने मार्ट खोल्छु भनेर सोचेँ क्या त्यहाँ।
What was the first यो मार्टै डिसाइड पोइन्ट चाहिँ why mart?
यस्तो थियो, अब नर्मली एक्सपिरियन्स लिइयो
ब्याक हलाल.
ब्याक पहिला बिजनेस गर्दाखेरि मार्ट अलग गराएको नलेज छ, आइडिया छ। अब आइटीमा एटेम्प्ट गरियो, सकिएन, भएन कोरोनाले गर्दाखेरि। आफूले पनि कोरोनामा मतलब दोष नदिउँ, आफूले पनि हो, अरू त सर्भाइभ भइरहेको थियो हुने कम्पनीहरू त, आफूले गर्दाखेरि भएन भनेपछि के गर्ने भन्दाखेरि त अब यो अनलाइन बिजनेसमा मात्रै धेरै भर पर्न नि नहुँदो रहेछ भन्ने थट आयो क्या मलाई। कतिखेर के सिचुएसन आउँछ भन्ने कुरा भयो, त्यही भएर फिजिकल बिजनेस गरौँ न भन्ने थट आयो।
You never know.
आफूलाई के आउँछ भन्दाखेरि चाहिँ अब मार्टको आइडिया छ, नलेज छ, मार्टको कुराहरू धेरै थाहा छ पहिलेदेखि गरेको भएर। त्यसमा मैले मेरो वाइफसँग सल्लाह गरेँ, हुन्छ नि त गरौँ भन्यो। हामीले त्यो जुन आइटीको अफिस थियो त्यो अफिसलाई चाहिँ कम्प्युटर र सोफा के अरे कम्प्युटर र एउटा चेयर चाहिँ एउटा मात्र बनायो, दुईवटा कम्प्युटर र टेबललाई हटाइदियो। अनि त्यहाँदेखि कस्तो मुभमेन्ट छ भने मलाई सकिङ मुभमेन्ट छ क्या। अब पैसा छैन, जति छ पैसा त्यो 4-5 लाख कति थियो सामान हाल्नलाई, ऱ्याक स्याक फ्रिज फ्रिज गरेर मसँग जम्मा 5वटा ऱ्याक थियो क्या, 5वटा ऱ्याक एउटा डिप फ्रिज, अनि सामान त्यति मात्र हाल्यौँ, सबै 2-2 पिस 3-3 पिस के, दाल मसुर दाल 2 पिस, मसला 2 पिस 3 पिस, फन्ड आफूसँग जति छ त्यति हाल्ने हो नि त। मेरो साथीहरू यति सपोर्टिभ कि मैले ओपनिङको दिनमा बोलाएको सबै खाली के,
Yeah, oh my God, that amazing, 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 amazing.
ONS ग्रुपको साथीहरू जस भनौँ न आयो। मलाई अलिकति कन्फिडेन्ट कहाँबाट भयो भने त्यो मार्ट खोल्नमा मेरो साथीभाइ देखेर पनि हो क्या, किनभने मोमोदानी एरियाभरिमा वरिपरि मेरै साथीकै फ्यामिलीहरू होला लगभग लगभग 10-12 घर त क्या, कोही नआए पनि मेरो साथीभाइ चाहिँ आउँछ किन्न भन्ने कन्फिडेन्ट भएको भएर मार्ट खोलेको मैले कि।
ए
किनभने ल फर इक्जाम्पल महिनामा मान्छेको कस्ट 1 मान 2 मान त जसरी हुन्छ नि त, ल एक दिनमा एकैजना आए पनि 1-2 मान त होला नि त सेल्स भन्ने कन्सेप्टले 2021को जुलाई अगस्ततिर ओपनिङ गरेको कि मैले फर्स्ट सोल्टी मार्ट चाहिँ।
ओके,
अनि त्यतिखेर खोलेपछि
स्लाइटली म तपाईँलाई रोक्न चाहेँ। तपाईँले जब मार्ट खोल्नु भएको थियो, there was another mart too.
Mart
नाम नभनौँ। What was the thought behind that? Like हुन्छ नि, एउटा बिजनेस वाइज हेर्दाखेरि चाहिँ छ नि, there is one mart already र धेरै डिस्टेन्समा पनि छैन
थिएन, थिएन, थिएन।
What was the confidence or was it rebel? के हो? What was the reason? What was thought process?
त्यो मार्ट चाहिँ अब पहिला पार्टनरकै थियो होइन, लाइक एउटा पार्टनरहरू मिलेरै गरेको थियो। अनि म निस्किएँ। अब आफू बसेको एरियामा गरौँ भन्ने एउटा थट आयो। अर्को कुरा चाहिँ साथीभाइको कन्फिडेन्ट, साथीभाइले सपोर्ट गर्छ होला भन्ने कन्फिडेन्टले खोल्यो। अब उहाँलाई नै दुःख दिन्छु, उहाँहरूलाई नै उस गर्छु भन्ने कन्सेप्ट त थिएन। बट मेरो कन्सेप्ट चाहिँ के थियो भने चाहिँ नर्मली चाहिँ मेरो साथीभाइहरूलाई पनि सजिलो होस्, मलाई पनि सजिलो होस्, आफ्नो पनि त फुड कस्ट हेर्नु पऱ्यो नि त, आफूलाई पनि सजिलो होस्। जस्तै फर इक्जाम्पल मेरो वाइफ र मलाई चाहिँ लिभिङ कस्ट नै गाह्रो भइरहेको थियो। हाम्रो नर्मल्ली बाहिर लिएर सामान किनेर यताउता गर्दाखेरि नर्मली फुड कस्ट 6-7 मन्थ गर्थ्यो भने जान्थ्यौँ भने अब आफूले गरेपछि त ड्रास्टिक डिस्काउन्ट हुने भयो। मेरो साथीभाइलाई सपोर्ट गरौँ भन्ने हिसाबले चाहिँ त्यहाँ खोल्या हो मेन चाहिँ। अब अलिअलि भाइब आउला फ्याक्ट कुरा सबैलाई होइन, अब उसले बदला लिन भन्ने टाइपको सोच्ला चाहिँ होला, त्यो एउटा पार्ट पनि होला, त्यो टाइममा सोचिएला, अलि तातो रगत थियो होइन, त्यो बेलामा सोचिएला गरेर। तर हाम्रो अलिक भित्र थियो भनौँ न, थोरै धेरै भित्र थियो। किनकि स्टेसनबाट आएर पनि सोतेङ्गेबाट गएर पनि यस्तो गरेर यस्तै जानु पर्थ्यो, खासै मान्छेले देख्थेन। बिजनेस थियो कि त्यस्तो ह्याम्पर चाहिँ भएको थिएन उनीहरूलाई। त्यो बेलामा मोमोदारीमा त्यही पपुलर उयो थियो, ओसाकामा पपुलर, सबै हाम्रो दाइहरू मेरो साथीहरूको उनीहरूको पपुलर थियो, एकदम पपुलर। अनि साथीभाइको त्यो सपोर्ट देखेर मैले इमेजिनै गरिनँ कि त्यस्तो होला भनेर क्या। अब मसँग पैसा पनि थिएन, बट they supported me होइन, राम्रो भयो भनौँ न। अनि पछि मैले चाहिँ बिस्तारै बिस्तारै अलिकति मार्केटिङमा धेरै फोकस गरेँ, अनि के पाउँदैन त अरूको पसलमा भन्ने कुरालाई धेरै फोकस गरेँ। जस्तै फर इक्जाम्पल कहाँबाट पाउँछ नेपाली सामानहरू, अलिक नेपाली सामानहरू त्यहाँ धेरै कम हुन्थ्यो होइन, प्रायः चाहिँ मसला दालहरू मात्र हुन्थ्यो भने करेन्ट चाउचाउ कहाँ पाउँछ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ धेरै फोकस गरेँ, खोजी खोजी भने ल्याएँ। अनि स्पेसल तरकारी वाज the pick, एकदम
यस, पिन पोइन्ट।
पिन पोइन्ट, किनभने नेपाली तरकारी पाउँथेन नि त, रायोको साग, धनियाँ, खोर्सानीहरू खासै मैले ल्याउनु थालेँ त्यहाँ, अरूले ल्याउँथ्यो होला, मैले अरू त खासै हेरेन, बट मोमोदानीमा हामीले ल्याउनु थाल्यो। त्यसपछि त्यो वरिपरि बस्ने फ्यामिलीहरू जो जो साग खान मन लाग्छ, खोर्सानी खान मन लाग्छ, हाम्रो दाईहरू दिदीहरू हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ यहाँ वरिपरि बस्नेहरू, एकदम सपोर्ट गरे सबले। इभन कस्तो भन्यो भने उहाँहरू आयो भने मैले त्यो टाइममा कस्टमरै नभएको टाइममा पनि 12 किलो रायोको साग आउँदा दिउँसोको 4-5 बजी सकिन्थ्यो क्या त्यस्तो मुभमेन्ट, त्यस्तो सपोर्ट गर्नुहुन्थ्यो कि उहाँहरूले क्या।
है।
अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै मार्केटिङ हुँदै गयो। अनि it was the time 2022 April, म लाइटली बसिरहेको थिएँ, मैले केही सोचेको थिएन क्या। म आफ्नै म त्यो बेलामा पनि डकुमेन्ट ट्रान्सलेसनकै काम गर्थेँ, अनि सामान किन्न आयो भने सामान बेच्थेँ। त्यो बेलामा डिप फ्रिज दुईवटा थियो, ऱ्याक त्यही 10वटा जति थियो भनौँ न, नर्मल सानो तिनो मार्ट जस्तो भएको थियो, किनकि अनि राम्रै भइरहेको थियो। अनि त्यहाँको वरिपरिको हाम्रो रिलेटिभहरू, मेरो साथीभाइहरू सबैले किन गर्ने, अनि मेरो चिनजानकोहरूलाई मैले सागाबाट पठाइदिने, पहिलाको साथीहरूलाई पनि पठाइदिने, यताउता गर्दाखेरि रेभेन्यू राम्रै थियो, नराम्रो थिएन। अनि टर्निङ पोइन्ट चाहिँ कहाँ भयो भने 2022 मे, यो वरिपरि चाहिँ निहोङ्गाको छ भने मलाई इभन इमेजिनै थिएन कि थटै थिएन मैले त सोचेको पनि थिएन।
है,
एकजना भाइले एकजना अर्को भाइलाई खोज्दै आएर पसल देखाउन आएछ, आएछ, कहाँबाट घुमफिर गरेर आयो अनि आयो, अनि आएपछि गफ भइन्छ नि त, मान्छेले कन्भिन्स कसरी गरिन्छ भन्ने कुरा हुन्छ। अब आफू स्टुडेन्ट भएको भएर, पहिला स्टुडेन्टमा आएको भएर होला, उहाँहरूले नै स्टुडेन्ट भएको भएर ट्रस्ट गर्नुभयो होइन।
नलेज पनि हुन्छ।
ट्रस्ट गरेपछि चाहिँ ऊ दुईजनाले अर्को दुईजना, अर्को दुईजनाले अर्को दुईजना गरेर ल्याएर पछि त तपाईँको त्यो सोल्टी मार्ट, हाम्रो त्यो भित्रको सोल्टी मार्टमा मान्छे लाइन लाग्थ्यो क्या। मान्छे लाइन लाग्थ्यो भन्दैन, हाम्रो भाइ बहिनीहरूले सपोर्ट गरे हो, माया गरे हो, धेरै धेरै सपोर्ट गरे। अनि दुईवटा डिप फ्रिजबाट तिनवटा डिप फ्रिज, अनि 10वटा ऱ्याकबाट 15वटा ऱ्याक, त्यसरी ग्रो अप हुँदै गयौँ। अनि पछि फेरि त्यो ठाउँ चाहिँ लोकेसन चाहिँ स्टेसनबाट धेरै नजिक, तर मान्छेलाई खोज्न चाहिँ धेरै गाह्रो भयो क्या।
धेरैको कम्प्लेन चाहिँ के भयो भने खोज्न पाउनै गाह्रो भयो, घुम्या घुमे भयो, कहाँ हो, गुगल म्यापमा देखाए पनि घुम्या घुमे भयो भन्ने धेरैको त्यो उस आयो।
कहाँ हो भनेर।
अनि अर्को कुरा त्यो त रेसिडेन्सियल एरिया हो नि त,
एक्ज्याक्टली।
मान्छेहरू बस्ने सुत्ने गर्ने एरिया हो। त्यो एरियामा बिजनेस गर्नु भनेको त आफूलाई पनि नराम्रो हो। कम्प्लेन धेरै आउनु थाल्यो क्या छेउछाउबाट, साइकल धेरै भयो भनेर, पुलिसै आयो दुई तिनचोटि साइकल धेरै भयो भनेर होइन।
हजुर हजुर हजुर। Okay okay.
त्यसपछि मैले त सोतेङकै अलिकति यो मार्केट प्लेसमा हेर्नु बाहेक अरू अप्सन भएन। अनि त्यसपछि ठाउँ खोज्दै थिएँ म यो मार्केटमै लिने भनेर होइन। अभियसली बिजनेस गर्दा रेन्ट त हेर्नु पऱ्यो नि त। अनि हेर्दै थिएँ, हेर्दै गर्दा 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 चाहिँ अहिलेको हाम्रो यो सोल्टी मोमो भएको ठाउँ चाहिँ पायो। अनि सोल्टी मोमो भन्ने पाएपछि त्यहाँ चाहिँ हामीले चाहिँ यहाँभित्रको सोल्टी मार्टलाई त्यहाँ सार्यौँ। त्यहाँ सार्दाखेरि पनि अब आउँदैन होला भन्ने सोच थियो फर्स्ट फर्स्टमा, तर भाइ बहिनीहरूले खोजी खोजी भन्ने आएर त्यो ठाउँ त्यो टाइमको 2022को हाम्रो आसियाको हाउडीको होइन, जिन टोकियोको भाइ बहिनीहरूलाई साउट आउट भन्न चाहन्छु होइन।
Thank you everybody.
तिमीहरूले एकदम सपोर्ट गरे हो, thank you so much होइन। अनि
र तपाईँको जुन अहिलेको जुन लोकेसन छ नि, सोल्टी मार्ट एन्ड मोमो, जुन सोतेङ्गाई भन्छ स्ट्रिट, त्यहाँ सारेपछि तपाईँको मान्छेहरू पनि चेन्ज, अलिक कस्टमरहरू नचिने कस्टमरहरू पनि बढेको है?
अभियसली हो।
Because honestly तपाईँको भित्रपट्टिको सोल्टी मार्ट मैले त फर्स्ट तपाईँको सोल्टी मार्ट मैले त्यहीँ सोचेको थिएँ कि अहिलेसम्म सोचेको छु, भित्र थियो भनेर मलाई थाहा थिएन कि।
ए हजुर, सोधेकै सोध्नु भएको थियो। हो, थाहा थिएन।
फर्स्ट टाइम तपाईँले मलाई भन्दा ए भित्र पनि भनेर मलाई रियलाइज भनेपछि obviously there were many people too होइन, त्यसरी चेन्ज भएको। र तपाईँको फेरि लोकेसन पनि कस्तो छ भनेपछि फेरि घुमाइ फिराइ कतै न कतै फेरि त्यही जोडिन जान्छ कि ब्रदर है। इन्टेन्डेड नहोला है, तर त्यो लोकेसन छ नि, अब there is अहिले त सार्नुभएछ होइन, एक वर्ष भयो क्या सायदै सारेको भयो है, एकदम सटेको छ नि त, रेस्टुरेन्टसँगै सटेर गराउनु भयो।
सारेको एक वर्ष भयो। सटेको छ, छ।
Was it intended or एकदम त्यस्तै मिलेर भएको
होइन, इन्टरनेट मिलेरै भएको फ्याक्ट कुरा।
है?
ठाउँ खोज्दै थिएँ, ठाउँ पाएकै थिएन। अनि हाम्रो ओसिस क्याफे छ अहिले होइन, ओसिस क्याफेको छेउमै पाइयो।
यस,
पाएपछि त्यसपछि मैले अभियसली हलाल हो, त्यो खासै रेस्टुरेन्टमा असर पर्दैन होइन।
पर्दैन, एक्ज्याक्टली
अनि त्यसपछि त्यहाँ चाहिँ गरेँ, पसल गऱ्यौँ, माया गरे हो, धेरैले सपोर्ट गरे हो।
गर्नुभयो।
त्यो चाहिँ ब्रेक थ्रु भयो। अब यो चाहिँ यो कसरी ब्रेक थ्रु भन्दाखेरि इन्जिनियरिङ पढिरहेको student, I used to be in office होइन, अफिसमा जब गरेर 9 to 5 जब गरेर फ्यामिली पाल्नुपर्ने, जब गरेर राम्रोसँग लाइफ बिताउनु पर्ने।
Exactly
मेरो इभन आफ्नो दाईहरू हुनुहुन्छ अहिले, आफ्नो युनिभर्सिटीमा पढेको सिनियर दाईहरू 6-7 लाख मन्थली स्यालेरी खाएर राम्रो जब गरेर बस्नु भएको छ होइन। त्यो वेमा गइरहेको मान्छे म बिजनेस गर्ने मोटिभमा त थिएन, But लाइफमा चेन्जेस आउँदो रहेछ, ड्रास्टिक चेन्जेस आयो।
exactly.
अब business
You are meant to do this kind of
म अब थाहै छैन कि म इभन मैले गर्छु भनेर गरेको नि होइन, बट म गरिसकेपछि के न के आइडिया चाहिँ लाउनुपर्छ भनेर चाहिँ आइडिया युज गरे हो मैले चाहिँ आफ्नो मेहनत युज गरेर होइन।
होइन पर्छ।
अब अहिले नै त्यस्तो एकदम युज भए होइन, कसै सबैले माया गरे हो होइन, साथ दिया हो। भाइ बहिनीहरूलाई thank you भन्छु कि एकदम, के कहाँ कहाँबाट आउनुहुन्छ, त्यस्तो माया गर्नुहुन्छ, मैले त इमेजिनै गरेको थिएन कि यस्तो माया पाउँछ होला भनेर होइन।
I must confess brother है, तपाईँको हुन त तपाईँ एउटा एकदम अब एजुकेसनलाई प्रायोरिटी दिने स्टुडेन्ट लाइफ पनि बिताएर आएको होइन, तपाईँको जुन निङ्की भन्छ नि, you are famous in student because मलाई के लाग्छ भने चाहिँ है, तपाईँको लाइफको एक्सपिरियन्स आज जसरी मैले कुरा गरेँ नि, तपाईँको लाइफको एक्सपिरियन्सबाट चाहिँ सायद होइन उनीहरूले धेरै कुराहरू सिक्न पाउँछ क्या, किनभने चाहिँ वे नै त्यही हो नि त।
हो,
So that's why you have that connectivity with young people के अहिलेको तपाईँको हामी त अब बुढाबुढी भएर कतिचोटि रेस्टुरेन्ट गएको छ तपाईँ, I have always seen young people in you.
पिपल हो, हो,
र as a business man relevance पनि एउटा इम्पोर्टेन्ट चिज हो नि त, टाइम हुन्छ र त्यो रेलेभेन्स कसबाट हुन्छ, यङ जेनेरेसन थ्रुबाट रेलेभेन्स थाहा हुन्छ नि त।
टाइम
सो let's अब फेरि स्लाइटली चेन्ज गरौँ है, तपाईँले चाहिँ हलाल सप खोल्यो होइन, it was a
Spice Mart.
Spice Mart.
Then sudden comes news that you have opened a restaurant. What was the thought behind the restaurant?
यसो थियो, अब एउटा वान टाइप अफ लक भन्ने कि त्यो बिल्डिङ भन्ने होइन। त्यो बिल्डिङ लिँदाखेरि चाहिँ कस्तो भयो भने त्यो अहिलेको सोल्टी मोमो भएको बिल्डिङ चाहिँ सेकेन्ड फ्लोरमा किचन भएको अहिलेको हाम्रो सोल्टी मोमो।
Okay.
त्यो बिल्डिङ मैले रेन्ट गर्दाखेरि हेर्न जाँदाखेरि चाहिँ त्यो it was very old के भन्नाले धेरै पुरानो थियो होइन। बट के भयो भने चाहिँ त्यो बिल्डिङ चाहिँ त्यस्तो टाइपले पाएँ क्या मैले। सेकेन्ड फ्लोरमा रेस्टुरेन्ट गर्न मिल्ने अनि फर्स्ट फ्लोरमा
ए, मार्ट गर्ने बेला पुरै बिल्डिङ लिनु भएको?
बिल्डिङै ल्यायो। बिल्डिङै ल्यायो। सेकेन्ड फ्लोर पनि हाम्रै थियो, but it was not right time to do restaurant directly. फर्स्टमै खोल्दाखेरि त रेस्टुरेन्ट त ह्युज कस्ट लाग्छ नि त। मार्ट त अब नर्मली पहिल्यै थियो, त्यो सामान सार्ने हो। धेरै इन्भेस्ट छ त्यहाँ त्यो सोल्टी मार्टमा। तपाईँको फर्स्टमा हाम्रो सोल्टी मार्ट सार्दाखेरि पनि लगभग लगभग तपाईँको 12-13 लाखतिर हामीले त्यो कोजी गरेर त्यो बिल्डिङमा होइन।
ओ, त्यस्तो है?
त्यस्तो कस्ट लागेको छ त्यो बिल्डिङमा। अनि इन्टेन्सन भन्दा सिचुएसन त्यस्तो, बिल्डिङ त्यस्तो पायो क्या। बट यो मोमोको कन्सेप्ट चाहिँ के थियो भने सोल्टी मोमो, वाइ सोल्टी मोमो, किन सोल्टी मोमो भन्दाखेरि चाहिँ सोल्टी मार्ट त अब अभियसली मैले मेरो कजनकै नामबाट राखेको, फ्याक्ट्री हालेन मैले।
Today we knew.
उसले मलाई धेरै सपोर्ट गरेको भएर मैले सोल्टी मार्ट सोल्टी राखेको हो होइन। मलाई त्यो नाम कहीँबाट ए यस्तो राख्छु उस्तो राख्छु सोचेको नि होइन। It was होइन, अब अभियसली कनेक्सन उसँग मेरो सोल्टी सोल्टी भएको भएर सोल्टी राखेको हो। नाम पनि फेरि क्याची अलिकति नै हुन्छ सोल्टी भन्ने टाइपले नै हो। अनि बिल्डिङ त्यस्तो पायो, मार्ट मात्रै गरेको थियौँ हामीले। अनि मार्ट गरिसकेपछि त्यो बिल्डिङ फर्स्टमै एग्रिमेन्ट लिनुभन्दा अगाडि के थियो भने रेस्टुरेन्ट ओके
ए
टाइपले सेकेन्ड फ्लोर र फर्स्ट फ्लोरमा, सेकेन्ड फ्लोरमा चाहिँ खाना बनाउनु दिने भन्ने टाइपले एग्रिमेन्ट पेपर पायौँ फर्स्टमै। मेरो त पहिले त्यो बिल्डिङ लिनुभन्दा अगाडि पछि चाहिँ गर्छु भन्ने कन्सेप्ट चाहिँ थियो।
ए, पहिले ब्याक अफ माइन्डमा
माइन्डमा चाहिँ थियो, अभियसली थियो। किनभने यो मोमोको कन्सेप्ट चाहिँ मैले जब हाम्रो पार्टनर, हाम्रो पहिलाको पार्टनरहरूसँग बिजनेस गर्दाखेरि मैले त्यो कन्सेप्ट उहाँहरूसँग राखेको हो क्या। त्यतिखेर चाहिँ हामीले मोमोको नाम चाहिँ मिस्टर मोमो राखौँ।
ओ, सो it was already पहिले।
अलरेडी पहिले प्लान थियो।
ए।
अहिले भन्दा लगभग लगभग 2018को कुरा हो। डिस्कस पनि भयो, लोगो पनि बनायो हो।
है।
मोमो दानीमै खोल्ने भनेर पनि जुन अहिले सोल्टी मोमो त्यो लोकेसनमा छ नि, त्यही ठाउँमा चाहिँ हामीले मिस्टर मोमो खोल्ने भनेर पनि प्लानिङ पनि भयो हो।
ओके।
त्यो प्लानिङले गर्दाखेरि पनि अलिकति हाम्रो कन्फ्लिक्ट सुरु भयो भनौँ न। त्यो टाइममा नि पनि हामीले 500मा 10 पिस मोमो दिने भनेर आइडिया त्यतिखेर पनि नर्मल्ली त्यो पैसा कमाऊँ यो गरौँ भन्दा पनि नर्मली चाहिँ मोमो भनेपछि 10 पिस हुनुपर्छ भन्ने कन्सेप्ट पहिलेदेखिको कन्सेप्ट हामी बच्चैदेखि खाइरहेको हुन्छ नि त मोमो, त्यो कन्सेप्ट मात्रै युज गरे हो कि प्राइस साइजको कुरा भन्दा पनि मेन चाहिँ 10 पिसको कन्सेप्ट चाहिँ ल्यायो। अनि अब त्यसमा फुड कस्ट क्यालकुलेसनहरू गरेर 500 त अभियसली राखिन्छ होइन, त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसरी। अब नर्मली why सोल्टी मोमोमा 500 पहिलेदेखि किन मिस्टर मोमो 500 सोचेको भने हामीलाई मोमो खान मन लाग्ने स्टुडेन्ट लाइफमा हेर्नु फ्याक्ट कुरा तपाईँलाई थाहा छ होइन, हामीलाई अरूको प्राइस घटाउँ अरूलाई दुःख दिउँ भन्ने होइन कि।
अहिले जब सोल्टी मार्ट सोल्टी मोमोमा 500मा 10 पिस एनाउन्स गर्दाखेरि चाहिँ अभियसली तपाईँले ब्याकल्यास चाहिँ फेस गरे हो।
अभियसली फेस गरेँ।
स्टिल कता न कता ब्याक अफ माइन्डमा कतै न कतै कतै काहीँ न काहीँ कोही कोही मान्छेले कुरा गरेको तपाईँ कानमा पनि पर्छ होला।
पर्छ, पर्छ, पर्छ।
कस्तो फिल हुन्छ?
नथिङ, नर्मल लाग्छ मलाई चाहिँ।
है?
नर्मल लाग्छ।
Don't care?
किनभने कस्टमर, डेयर कस्टमर ओसाकामा ओभरअल 99%को त जापानिज कस्टमर हो नि त। नेपालीलाई नै टार्गेट गरेर त कसैले पनि खोलेको थिएन।
एक्ज्याक्टली।
इभन हाम्रो छेउमै हुँदाखेरि ओसिस क्याफेकै छेउमै हामीले रेस्टुरेन्ट खोले हो। मैले उहाँ कोही म्यानेजरसँगै सल्लाह गरेर पनि गरे हो।
ए।
एकचोटि त सोध्नु त पऱ्यो नि त, आफ्नो छेउमा रेस्टुरेन्ट खोल्दैछ भने चाहिँ उनीहरूलाई पनि त उनीहरूको फ्यामिली हेर्नुपर्छ, रेस्टुरेन्ट रन गर्नुपर्छ। मैले चाहिँ के भने नि, हामी जापानिज कस्टमरलाई कति पनि टार्गेट गर्दैनौँ, टोटल्ली नेपाली हुन्छ। त्यही भएर हामीले चाहिँ मोमो चाहिँ 500को 10 पिस गरे हौँ, त्यो पनि नेपालीलाई नै फोकस गरेर जेरो जापानिज कस्टमर स्टार्टिङमा हाम्रो स्टार्टिङमा थिँदै थिएन जापानिज त, सबै नेपाली हो। अब भन्ला कि स्टुडेन्ट हुन्जेल चल्ने हो, स्टुडेन्ट गइसकेपछि नचल्ला भन्ने थट पनि आउला। बट हुन्जेल दिउँ न, नहुन्छ फेरि चुप लाएर बसौँला, अर्को केही न केही सोचौँला भन्ने सोचाइ पनि हो।
अर्को विकल्प खोजौँ।
मलाई त्यो अरूसँग कम्पिटिसन गर्ने फ्याक्ट कुरा सबैले बुझ्न एकदम इम्पोर्टेन्ट यो छ क्या, प्राइस वार होइन क्या यो, it's problem solve के, मार्केट ग्याप के थियो, त्यो बुझ्न एकदम इम्पोर्टेन्ट छ क्या। मलाई त्यस्तो लाग्छ। तपाईँले जस्तै फेरि एउटा कुरा गल्ती के हुन्छ भने अरूले नान करी बेचिरहेछ, छेउमै नान करी बेचिरहेछ, अनि तर त्यो नान करीलाई 500मा बेच्नु भने त्यो चाहिँ प्राइस वार भयो क्या, होइन?
That is not.
But if they are focusing customer Japanese customer नै फरक भयो नि त मेरो त अरूको भन्दा त। मेरो त टोटल्ली नेपाली कस्टमर थियो नि त, ओसाकामा कोही पनि थिएन नि त, नेपाली नै टार्गेट गरेको रेस्टुरेन्ट त सबैले नान करी नै बेचिरहेको थियो।
Exactly.
हामीले त नान करी राखेको थिएन इभन फर्स्टमा त, पछि पछि तर भिजाको इस्युले गर्दाखेरि चाहिँ त्यो पनि स्टिल हामीले चाहिँ बाहिर चाहिँ ब्यानरमा एउटा नै नान करी राखेको छैनौँ कि, टोटल्ली नेपाली खाना राखेको छौँ। किनकि छेउमा रेस्टुरेन्ट छ, उनीहरूलाई पनि त असर नगरोस्, मिलिजुली गर्नुपर्छ, आफै खाउँमै लाउँमै अगाडि बढौँ भन्ने सोचाइले गयो भने त दिगो त हुँदैन नि त। पछि गएर त आखिरमा चाहिने त मान्छे त सम्बन्धै हो, व्यापार त आज छ भोलि छैन, हो कि भनौँ न। ल फर इक्जाम्पल म सबैलाई भन्छु, किन बेकारमा प्राइस वार गर्ने, किन बेकारमा तपाईँहरू यस्तो उस्तो भन्नुहुन्छ? ल यहाँ वार भयो भने कसले के गर्छ ल भन्नुहोस् त? इक्जाम्पल के नहोला होइन, थर्ड के यो बिजनेस काम लाग्छ त? लाग्दै लाग्दैन नि, सबैले छोडेर जाने त हो नि।
हो नि, हो नि।
त्यो बेकारमा किन थर्ड राख्ने? अनि अब अभियसली ओसाकामा जति पनि बिजनेस गर्दै हुनुहुन्छ होइन, हाम्रो दाइ दिदीहरू जति पनि चिनजान हुनुहुन्छ होइन, मैले तपाईँहरूलाई असर गर्छु, तपाईँहरूको प्राइस डाउन गर्छु भनेर सोचेको कति पनि होइन। तपाईँले आफ्नो व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस् होइन, तर एउटा समात्नुहोस्, दुइटै चिज गर्छु भन्यो भने न यता न उता हुन्छ होइन। हामीले नानकरीमा फोकसै गरेको छैनौँ होइन, हामीले सिर्फ मोमो र खानामा मात्र फोकस गरेको छौँ। त्यसलाई कसरी बेचिदिने भनेर इम्प्रुभ गरिरहेछौँ, फिडब्याक लिइरहेछौँ, त्यही हो होइन। त्यो मोमोको चाहिँ यो चाहिँ नर्मली प्राइस वार होइन, it's problem solve of student.
Business is problem solving.
Obviously, फ्याक्ट कुरा हो।
होइन? र हामीहरूको चाहिँ अलिकता हामी नेपाली सोसाइटीमा देखिने चाहिँ अलिकता कोहीले राम्रो गरेपछि त्यसलाई तानम भन्ने खालको त्यो एउटा negativity, not in Nepali society, general एउटा ह्युमन बिङको हो तर होइन, तर not in a sense like होइन, उसले राम्रो गरेछ भन्दैमा उसलाई होइन कि उसले कसरी राम्रो गरेछ, how did he think different? किनभने चाहिँ जो मान्छे बिक्छ, जो मान्छे भिन्न हुन्छ, त्यही मान्छे बिकेको बिकेको छ नि त, होइन र? You did something, you fill the gap जुन छ नि, त्यही नै हो नि त खास बिजनेस भनेको।
ग्याप छ। अभियसली त्यही हो।
र I think it is the biggest lesson in life. र हामी पडकास्टको अन्तिममा पनि आइसकेका छौँ ब्रदर है।
Obviously.
Thank you for sharing your life journey. It was great experience. हामीले सोचेको भन्दा पनि we went deep होइन।
Deep.
कन्क्लुड गर्दाखेरि चाहिँ what I feel brother होइन, that undying faith in yourself तपाईँमा जुन छ नि, अप्स एन्ड डाउन्स त तपाईँको लाइफमा धेरै भएको रहेछ होइन?
अभियसली।
छ। र यो undying faith towards yourself जुन हुन्छ नि, सेल्फ एउटा हुन्छ नि, म उठ्छु। तपाईँले मलाई भन्नुभयो नि अघि न, नेभर रिग्रेट it थियो कि that was commendable and we should learn from him होइन। केही कन्क्लुड गर्न चाहनुहुन्छ लास्टमा?
जति पनि स्टुडेन्ट हुनुहुन्छ अथवा वर्किङमा हुनुहुन्छ, if you are planning to do business, म त्यस्तो बिजनेसमा एकदमै थाहा भएको त कुरा होइन, बट मैले गरेको मिस्टेकहरू तपाईँले नगरोस् भनेर I can give some suggestion अथवा सल्लाह गर्न सकिन्छ, आइडिया सेयर गर्न सकिन्छ। मसँग मलाई थाहा नभएको कुरा तपाईँहरूलाई थाहा हुन्छ होइन। आइडिया तपाईँले मलाई दिनुहोस्, मसँग भएको आइडिया तपाईँलाई दिन्छु। तपाईँले यदि बिजनेस गर्दै हुनुहुन्छ, बिजनेस गर्न चाहनुहुन्छ भने you can discuss with me, सल्लाह लिन सक्नुहुन्छ। Thank you so much.
Thank you very much for coming, brother.
Thank you so much. तपाईँलाई पनि धेरै धेरै thank you.
Thank you, brother. Thank you, brother. Thank you.